आजको सेसन सुरु गर्छौँ। अनलाइनमा जोडिने साथीहरू मलाई सुनिराख्नु भएको छ, हेर्नु भएको छ, हजुर जहाँ हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भने बाहेक है, बाटोमा कतिले त अनलाइन जोडेर पनि सुन्नु भएको छ होला। यदि हजुर कन्भिनियन्ट ठाउँमा हुनुहुन्छ, घरमा अफिसमा हुनुहुन्छ भने मैले थोरै केही कुराहरू सेयर गर्छु, हजुरहरूले त्यसलाई फलो गर्नु अनुरोध गर्छु। सबैजना सिधा ढाड र गर्दन सिधा गरेर बसौँ। ढाड गर्दन सिधा सर, सिधा, हात बाँधेर होइन, हात बाँधेर होइन, सिधा। हजुरको छड्के भएको छ सर, हो सिधा, ढाड र गर्दन सिधा। मैले आज हजुरहरूसँग जसरी सेयर गर्छु यसलाई हामी कन्टिन्युस यसलाई फलो गर्छौँ, रेगुलर रेगुलर, किनकि हामी धेरैजना यहाँ आउने साथीहरू केही न केही काममा व्यस्त, गाह्रो साह्रोमै भएका साथीहरू हुनुहुन्छ। पढ्ने विद्यार्थी मात्रै हुनुहुन्न, पढ्ने विद्यार्थी हुनुहुन्छ भने अलिक स्ट्रेसफुलकैमा हुनुहुन्छ भने अर्को वर्किङ प्रोफेसनमा भएका साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले केही समय हामीले अर्को हाम्रो माइन्डलाई अलिकति रिफ्रेस गर्छौँ, त्यसपछि पढ्छौँ। यहाँहरू सबैलाई थाहा छ, अगाडि पढ्नु अगाडि हामी बडी पनि त रेडी हुनु पऱ्यो, माइन्ड पनि रेडी हुनु पऱ्यो। कोर्स अगाडि सही सही बढाएर पनि भएन, त्यसमा हामी त्यसलाई अगाडि ध्यान दिन्छौँ, त्यसमा अगाडि बढ्छौँ। यो समय हजुरहरूलाई हामी न्यायोचित गरेर हजुरलाई दिनुपर्ने कन्टेन्टहरूमा कुनै कमी रहने छैन, एकदमै सिस्टम सहित दिन्छौँ। हामीसँग लट्स अफ एक्सपिरियन्स छ, नेपालको पहिलो इन्स्टिच्युट हो जसले यो एडभोकेट प्रिपरेसन सेसनहरू चलायो, 29औँदेखि चलाएका छौँ। हाम्रो रिजल्ट पनि एकदमै राम्रो छ। तपाईँहरूलाई सबै कुरा अहिले यहाँ सेयर गरिहालिनँ, फेरि टाइम रहन्छ। त्यसो हुँदाखेरि त्यो सबै एक्सपेरिमेन्टलाई हामीले प्रयोग गर्दै यहाँ ल्याउँदाखेरि हामी त्यसरी जाँदाखेरि रिजल्टहरू इफेक्टिभ देखेको हुँदा हामी यो गर्छौँ, कृपया फलो गरिदिनु। अब मैले हजुरहरूलाई यो भन्दै अगाडि मैले सर तपाईँलाई सेयर गर्छु, फर्स्ट क्लासमा हुनुहुन्छ त्यसमा केही सेयर गर्छु, त्यसपछि त्यसलाई फलो गर्न अनुरोध गर्छु। हामी जहिले पनि ढाड रेकर्ड, तपाईँले केही लेख्नु पर्दैन। अनलाइनका साथीहरू, हजुरको फिजिकलको साथीहरूले पनि रेकर्डिङ पाउनुहुन्छ, क्लास रेकर्डिङ भएको अब रेकर्डिङ सुरु गरिदिनु, लाइभ हाल्नुभयो, लाइभ हाल्नु, केही लेख्नु पर्दैन। आजको सेसनहरू केही पनि नलेखे पनि केही फरक पर्दैन, जस्ट सुन्नुहोस्, 5 दिनसम्म सुनेर मात्रै जानुहोस्। अनलाइनमा आउने फिजिकल आउने केही नलेखे पनि केही फरक पर्दैन, हतारिनु पर्दैन। हजुरहरूलाई हामीले त्यहाँसम्म पुऱ्याउँछौँ जहाँसम्म पुग्दाखेरि तपाईँहरू पास हुन सजिलो हुन्छ है। त्यसो हुँदा हजुरहरू एकदमै मलाई सुनिदिनु होला, फलो गरिदिनु होला। सधैँ बस्दाखेरि हजुर घरमा आउनुहुन्छ, सम्भव छ भने कुर्सी टेबलमा, बिस्तारामा सकेसम्म नबस्दिनु होला है। जाडो महिना छ, बस्दा बस्दा सिरक तान्न मन लाग्छ, अनलाइनका साथीलाई भनिरहेको छु मैले, सिरक तान्न मन लाग्छ, झुपुक्क बनाउँछ, गर्छ। मोबाइलहरूले तपाईँलाई डिस्ट्र्याक्ट बनाउन सक्छ, मोबाइललाई एकदम साइडमा राख्नु होला। यहाँ क्लास पनि कृपया सबैकोले सम्भव हुन्छ भने स्विच अफ गर्नु, सम्भव हुँदैन भने साइलेन्समा चाहिँ राखिदिनु होला, अहिले नबजोस् कृपया। म त्यति गर्न अनुरोध गर्छु। सधैँ यहाँका साथीहरू त सुनि पनि सक्नुभयो, फिजिकलमा हुने साथीहरू, अनलाइनमा हुने साथीहरू प्लिज हजुरले टाइम लिनुहोस्, ढाड र गर्दन सिधा राखेर बस्नुहोस्। तपाईँ कोठामा एक्लै हुनुहुन्छ होला, तपाईँलाई निद्रा लाग्छ, पट्याट लाग्छ, त्यसो हुँदाखेरि तपाईँलाई त्योबाट छुटकारा लिन मोबाइललाई जुन फोन आउने, फेसबुक चल्छ, अलिक बढी त्यसले डिस्टर्ब गर्छ हामीलाई, ती चिजहरूबाट डिस्ट्र्याक्ट हुनुबाट वञ्चित हुनुहोस्, त्यसबाट रोकिनुहोस् र हजुरहरूले गर्ने पनि साइडमा पानी लिनुहोस्। आजको सेसनमा हजुरलाई मैले कापी कलम भनिनँ, अन्य क्लासहरूमा कापी कलम लिएर बस्नु होला, पानी साइडमा लिनु होला, थोरै थोरै पानी पिउँदै गर्नु होला कि तपाईँलाई दिक्क नलागोस्। हामी प्रत्येक दिन सुरु गर्दाखेरि पहिलो 5 देखि 15 मिनटसम्म तपाईँहरूको मुभमेन्ट अनुसार 5 देखि 15 मिनटसम्म हामीले वार्मअप सेसन गर्छौँ है। सधैँ आउने बित्तिकै तपाईँलाई गर दफा यति भनेर भन्दैनौँ, हामी यसरी पढाउँदैनौँ, सिलेबसमा हामी त्यसरी पढाउँदैनौँ। 5 देखि 10 मिनट तपाईँलाई वार्मअप है। तपाईँलाई यसमा बोर लाग्यो भने मैले त्यसमा केही हजुरहरूसँग ल्याउनु पर्दैन, तर यो हामी अहिले फलो गर्छौँ नि। हामीले 29 र 30, 29, 30 र 31मा हामीले यसलाई गरेका थियौँ, त्यसको रिजल्ट एकदमै राम्रो आएको थियो। 32 र 33मा हामीले त्यो गरेनौँ। अहिले म जुन गर्दैछु 32 33मा गरेनौँ, त्यसबाट हामी धेरै कुरा सिकेका छौँ। त्यसमा हामी त्यही ठाउँमा जान्छौँ जति बेला हामी सुरु गरेका थियौँ त्यहाँ जान्छौँ। त्यसो हुँदा यसलाई मेरो अनलाइनमा हुने साथीहरूलाई त मैले मोनिटरिङ गर्न सक्दिनँ, फिजिकलमा हुने साथीहरू कृपया जसरी गर्नु होला। हजुरले यदि मेरो इन्स्ट्रक्सन सुरुको 15 मिनट गर्न सक्नुहुन्न भने 15 मिनट ढिलो आएर क्लास जोइन गरिदिनु होला, यहाँ आयो भने अघि बाहिर बसिदिनु होला है। म यति चाहिँ अनुरोध गर्छु। धारणा गर्दैन सिधा, एकदमै रिल्याक्स तरिकाले, बडीलाई रिल्याक्स तरिकाले एकदम सहज ढङ्गले श्वास प्रश्वास लिनु होला, सहज ढङ्गले। त्यसपछि हामी के गर्छौँ, आँखा चिम्म गर्छौँ, ध्यान मुद्रामा बस्छौँ र हामी 3 पटक चाहिँ हमिङ गर्छौँ, 3 पटक चाहिँ ओमकार गर्छौँ।
3 पटक ओमकार गर्छौँ। त्यसपछि हामीले 3 पटक भ्रामरी गर्छौँ है, भ्रामरी गर्छौँ। त्यसपछि फेरि 3 पटक हामीले ओमकार गर्छौँ र त्यसपछि हाम्रो आजको सेसन सुरु हुन्छ है। अब ओमकार गर्दा तपाईँहरूले त फेरि मैले हजुरहरूलाई के भनिदिएँ भने तपाईँलाई यो अभ्यस्त पनि हुन सक्नुहुन्छ, मभन्दा बढी अभ्यस्त पनि हुन सक्नुहुन्छ। सुरु ओमकार गर्दाखेरि हामी सँगै फेरि मलाई पछि फलो गर्ने भने सँगसँगै है, ध्यान मुद्रामा आँखा बन्द गरेर हामी ओम लामो तरिकाले ओमकार गर्छौँ है। यसले त्यो के के फाइदा हुन्छ भन्ने कुरा आजको सबै सेसन सबै कुरा आज सक्दिनँ मैले, तपाईँलाई प्रत्येक दिन भन्दै जाँदाखेरि तपाईँलाई यसमा पनि अभ्यस्त गराउँछु। र भ्रामरी गर्दाखेरि आज अहिले एकचोटि म सुरुमा गर्छु अहिले भर्खरै, त्यसपछि हजुरले जान्नु भएन भने मलाई एकचोटि हेर्नु होला, गरेर आँखा बन्द गरेर मात्रै यसको केही हुँदैन। यसअघि भ्रामरी गर्ने साथीहरू को को हुनुहुन्छ प्लिज रेज your hand. 3। अरू चार्मिङ हेर्दा त सर पनि गर्नुहुन्छ जस्तो लाग्छ, फेसियल चार्मिङ गर्दा देख्दाखेरि मलाई दुईजना त गर्नुहुन्छ भन्ने लागेको थियो, निशा बहिनी र देवेन्द्र सर चाहिँ गर्नुहुन्छ भन्ने लागेको थियो। ल ओके, हामी भ्रामरी गर्दा यसका फाइदाहरू पछि सुनौँ है, आज अरू पनि गर्नु थियो। यो तपाईँहरूसँग म करिब 3 महिना जोडिन्छु, त्यसो भए यी कुरा सबै अभ्यस्त गराउँछु। अन्त हजुरहरूलाई अभ्यस्त गराएर छोड्छु है, एडभोकेट पास हुने मात्र होइन अरू पनि गराउँछु है। यी तिनवटा औँला, यी तिनवटा औँला, यो दुईवटा औँला बाहेक यी तिनवटा हेर्नु होला एकचोटि। यी तिनवटा हामीले यसरी आँखा चोप्छौँ, आँखा बन्द हुन्छ, आँखा चोप्छौँ है। यी दुईवटा औँला तर्जनी अङ्गुष्ठा भन्छ, चोर औँला हामीले चिन्दाखेरि फोर्थ फिङ्गर है, यसरी हामीले यसलाई माथि लैजान्छौँ र दुईवटा बुढी औँलाले हामीले कान थुन्छौँ है, कान मजाले थुन्छौँ, टमक्क थुन्छौँ, बाहिरको कुनै पनि आवाज तपाईँहरूसँग सुन्दैन। त्यसपछि मुख बन्द गर्छौँ, मुख बन्द गर्छौँ, ओमकार उच्चारण गर्छौँ। ओमकार उच्चारण गर्दाखेरि हुन्छ, त्यो श्वास प्रश्वास नाकबाट मात्रै हुन्छ, कम्पन आउँछ, कम्पनले तपाईँको माइन्ड फ्रेस गर्छ। अरू कुरा पछि भन्दै गर्छु। तपाईँको आवाज कस्तो आउँछ भने भमरा गुनगुनाए जस्तो, भमरा गुनगुनाएको तपाईँलाई याद छ नि, थाहा छ नि त। त्यो एउटा तलमाथि दाँत कम्पन हुन्छ है। यसलाई हामी 3 पटक गर्छौँ। एकचोटि अहिले हजुरले हेर्नुहोस्, हेर्नुहोस् मात्रै, म यो चाहिँ फर्स्टमा गरिहाल्छु, किन अहिले पछि फेरि मैले फ्लोमा जाँदाखेरि मैले आँखा बन्द गरिरहेको हुनुपर्छ र अहिले मलाई हेर्नु होला। लामो श्वास तानेर हजुरको बसाइ ध्यान दिनुहोस् है, घाटा गर्दन सिधा, तपाईँको टाउको अलिकति पुग्न परेको छ बहिनी है, सिधा है, घाटा एकदम stress straight, no problem, okay okay, no problem, no problem. त्यसमा हामीले यो चाहिँ धर्मको प्रचार प्रसार केही पनि नभएको हुना हामी यसमा अभ्यस्त भएको हुनाले होइन, यसलाई हामी गर्छौँ। अघिल्लो पटक त्यस के हामी मन्त्र उच्चारण पनि गर्थ्यौँ कि है, त्यसमा त्यो चाहिँ आयो नि त। जस्तो क्रिस्चियन साथीहरू हुनुहुन्छ होइन, अनि मुस्लिम साथीहरू हुनुहुन्छ। मलाई एकजना मुस्लिम साथीले भन्नु विराटनगरबाट, सर मलाई यो गाह्रो भयो, बल्ल थाहा भयो कि अँ यो त हुन्न, यहाँसम्म चाहिँ ठिकै हुन्छ, मन्त्र उच्चारण चाहिँ हुँदैन, उहाँले बन्द गरिदिनु। सर सही भन्नु, तपाईँलाई चाहिँ बाहिर जानुपर्छ भन्ने है सर, तर श्वास प्रश्वास चाहिँ हजुर गर्नु होला है। ओमकार चाहिँ हजुरलाई गाह्रो पर्छ, ओमकार नगर्नु केही पनि फरक पर्दैन, तर म्यान्डेटरी कसैलाई पनि भन्दिनँ। श्वास प्रश्वास सर सिधा बस्न होइन, यो त एउटै कुरा हो नि त हाम्रो बडीलाई। श्वास चाहिँ सरले त हात नबाँधिकन टक्क बसेर होइन, यो चाहिँ युनिभर्स सबैलाई लागि हो। सर श्वास प्रश्वास चाहिँ तपाईँको गर्नु होला है, त्यो चाहिँ गर्नु होला। अरू त्यो चाहिँ त्यसमा कसैलाई असर नगर्नुहोस्। यो कुनै पनि धर्म प्रचार होइन। हामी यहाँ के अरे ओमकार भन्छौँ होइन, हामीले जोजोलोपा भन्छौँ, तारेमाम भन्छौँ, आनिगासो भन्छौँ होइन, जय मसी भन्छौँ, हामी सबै भन्छौँ है, जय मसी पनि भन्छौँ सबै, किन हामीलाई त्यससँग सम्बन्ध छैन। हाम्रो जस्तो किन तपाईँ स्ट्रेसमा आउनु भएको छ नि, अलि हस्याङ फस्याङ गर्दा आउनु छ, रिल्याक्स हुन्छ। अनि फेरि अरूले गर्ने कुरा त मैले जान्दिनँ, मैले यही सिकेको छु होइन, म यही सिकाउनु त हो नि होइन, त्यति कुरा है। ओके सरले एकदम सही समयमा मलाई सम्झाइदिनु, thank you so much. सरको लागि एकचोटि जोरदार ताली प्लिज। सरको शुभ नाम हजुर? पेम्बा शेर्पा सर। ल ओके, अब यसलाई हामी फलो गर्छौँ है त। एकचोटि हजुरले हेर्नु होला यसरी। त्यसपछि हामी सकिन्छ नि, 3 पटक सक्छौँ नि, यो यसरी नै गरेर यहाँ फेरि हात ल्याउँछौँ र फेरि अर्को 3 पटक ओमकार गर्छौँ। त्यसपछि हातलाई मजाले रगड्छौँ, हातलाई रगड्छौँ, त्यसो आँखा यसरी हेर्छौँ, बन्द गर्छौँ, सुरु गर्छौँ है। अब हामी फ्लोमा जान्छौँ है। ल ओके, सबैजना बस्नु भएको छ सिधा है। जसले यसलाई फलो, जस्तो प्रेमबा सरले जस्तै अरू पनि कसैलाई केही कम्फर्टेबल फिल छैन भने नगर्नु होला, तर गर्ने पनि, तर अरूलाई असर गर्ने पनि नगर्नु होला। सर जस्तै क्लियर हुनु पऱ्यो है, त्यो हुँदाखेरि चाहिँ ओके छ। अब भ्रामरी गर्छौँ हामीले। तिनवटा औँला आँखा छोप्छौँ, दुईवटा औँला आँखी बाउमाथि राख्छौँ र दुईवटा औँलाले कान थुन्छौँ, नाक मुख बन्द गर्छौँ, र ओमकार उच्चारण गर्छौँ। लामो सास तानेर। विश्राम। दुवै हत्केला शिरमाथि लैजानुहोस् र मजाले रगड्नुहोस्। दुवै हत्केलामा हेर्नुहोस्। ओ नेपाल आमा कि जय। Okay, thank you. सरलाई हाँसो लाग्यो, कसलाई हाँसो लाग्यो तपाईँलाई? ओके, फर्स्ट टाइम गर्नुभएको थियो। Okay, no problem. यसलाई हामीले कन्सन्ट्रेट गर्ने एउटा उपाय पनि हो यो। यसलाई हामीले, मैले हजुरहरूलाई भने हामी 29औँ अधिवक्ता तहबाट सुरु गरेका हौँ। हामीले क्लास नेपालमा पहिलो इन्स्टिच्युट हो जसले यो एडभोकेट प्रिपरेसन क्लासहरू सुरु गर्यो है। त्यसको रिजल्टहरू हजुरहरूलाई हामीले धेरै ठाउँ सेयर गरिसकेको हुँदाखेरि अहिले यहाँ पुनरावृत्ति गरिनँ, किनभने ज्ञानपुञ्जको बारे केही न केही सुनेरै आउनु भएको छ, विश्वास गरेर आउनु भएको छ भने त्यसमा मैले अहिले टाइम हजुरहरूसँग खर्च गरिनँ। यो जुन अहिले हामीले गऱ्यौँ यो चाहिँ 29औँ अधिवक्ता तहको तयारी सुरु हुँदै गर्दा मैले बिचबाट सुरु गरेको थिएँ। यो एक्सपेरिमेन्ट गरौँ न भने त्यो मान्छे कतिको घरमा पनि त्यो इन्भाइरोमेन्ट चेन्ज भयो भनेर हामीलाई फिडब्याक दिनुभयो होइन। अनि सर एकदम टायर्ड भएर आउँदाखेरि पढ्ने प्रेसर हुन्छ, अर्कोले धेरै कुरा सिकिसकेको हुन्छ, 5 मिनट मात्रै त्यति हामीले गर्दाखेरि चाहिँ हामी एकदम फ्रेस भइने रहेछ भन्ने हामीलाई फिडब्याक दिनुभयो। त्यसमा हामीले कन्टिन्यू गऱ्यौँ है। अनि त्यो 29 र 30मा मैले मन्त्र उच्चारण गर्थेँ, हेर्नुहोस्, गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र मैले उच्चारण गरेर सबैलाई गराउँथेँ। मलाई फिडब्याक दिनुभयो। कति साथीहरूले के भन्नुभयो भने हिन्दुजम जसले फलो गर्नुहुन्छ उहाँले के गायत्री मन्त्र चाहिँ ओपनली नभन्नुहोस् पनि भन्नुभयो। अनि यहाँ क्रिस्चियन बेगम खातुन भन्ने विराटनगरको साथी हुनुहुन्छ, 2 महिनापछि सर मलाई अब अलि गाह्रो भयो भन्न थाल्नुभयो। बल्ल मलाई हो त यो ठिक हो नि त भन्नेपछि हामी मन्त्र उच्चारण बन्द गर्थ्यौँ है। 32 र 33 यो दुइटै मैले गरिनँ। त्यसपछि त्यो इन्गेजमेन्टको कुरामा अलिकति परिवर्तन देखेँ है, पास रेसियोमा अलिकति परिवर्तन मैले पाएँ। हामीले कति गरेका सही कुराहरू, कति नगरेका कुराहरू हामीले अहिले लामो रिसर्च गऱ्यौँ, हाम्रो टिम लगाएर रिसर्च गऱ्यौँ, के जाने त, कसरी जाने, सुरुको दिनदेखि हामीले कसरी बानी पार्ने उहाँहरूलाई भन्ने हिसाबले अगाडि है। हाम्रो रिजल्ट 29औँमा 91जना पढाएको थियौँ, 89जना पास गराएको थियौँ है। 30औँमा 280जना पढाएको थियौँ, 261ले परीक्षा दिनुभएको थियो, 236जना पास हुनुभएको थियो। हेर्नुहोस् है, 31औँमा हाम्रोबाट टप हुनुभएको थियो है। केही इन्स्टिच्युटहरूले त्यो 12 फेल फिल्म छ नि, थाहा छ नि तपाईँहरूलाई, त्यसमा के गरेको छ भने त्यो पास भएकाहरूलाई ल्याउने, त्यसरी गराएर हाम्रा पास पढेको भन्दै भनेर विज्ञापन गरेर देख्नु भएको छ नि, त्यस्तो पनि गरेको छ। हामीले पढाएको टप गर्नु भएको छ होइन। 32 पनि त्यस्तै रिजल्ट आएको छ, 33 पनि त्यो आएको छ, रिजल्ट एकदम आएको छ। तर एउटा रिजल्टमा पछि किन 29औँ र 30औँमा हामीले मान्छेको एकुरेट थाहा पाउनु कसरी सक्यौँ? पहिले सुरु सुरुवात थियो, सबै हामीसँग क्लोज हुनुहुन्थ्यो, सबै सिम्बल नम्बर सेयर गर्ने क्यार्ने हुन्थ्यो। त्यसपछि चाहिँ यो ट्रेन्ड छैन कि तपाईँहरूसँगै क्लोज हुँदाखेरि पनि तपाईँ लास्ट आवरमा चाहिँ हामीलाई सिम्बल नम्बर दिनुहुन्न, दिँदैन नि कतिले। त्यसमा त्यो ट्र्याक गर्न सकेन। कतिले के गरेको छन् भने अझ त्यो तपाईँहरूले हेर्नु भएको पनि छ होला, थाहा पनि पाउनु भएको छ होला। टोटल 1030जना पास भएको छ 12कोबाट, 3300 पास भएकोमा होइन, 1030 भाग पास भएको छ, 3300 3400 पनि। एउटा इन्स्टिच्युटले के भनेको छ, हाम्रा विद्यार्थीहरू 980जना पास भयो भनिदिएको छ है। 1030जना पास भएको ठाउँ एउटा इन्स्टिच्युटबाट 980, हामीले 600 पढाएको छौँ, हाम्रो पनि रिजल्ट उति आएको छ। अर्कोले पनि पढाएको छ, सेल्फ स्टडी गर्ने पनि पास भएको छ। यो मिथ्या कुरा हामी गर्दैनौँ है। तपाईँलाई त्यो झुटो तरिका कुरा गरेर होइन एकुरेट रिजल्ट आउँछ। कतिले के सोध्नुहुन्छ भने फ्रिक्वेन्टली आउने क्वेसनहरू तपाईँकोबाट मैले फोनमा नै भन्नुहुन्छ, तपाईँकोबाट कति पर्सेन्ट पास हुनुभएको छ भनेर भन्नुहुन्छ क्या है। कोका कोला आयो नि त, त्यसको फर्मुला, त्यसो अहिले के छ, कोला कोला आछ होइन, यस्ता यस्ता के के आछ नि, तर कोका कोलाको आफ्नो स्ट्रेन्थ राखेको छ। ज्ञानपुञ्ज त्यही हो है। अब सुन्नुहोस्, त्यसलाई मैले के भनिरहन्छु भने आजको फर्स्ट सेसन तपाईँलाई भन्नुपर्ने हुन्छ, हजुरहरू ज्ञानपुञ्जले कति पर्सेन्ट पास भएको छ भने तपाईँ आउने भएन, तपाईँ पास हुने कि भनेर आउने। पहिलो, ज्ञानपुञ्जमा 100जना विद्यार्थी भर्ना भए भने है, ज्ञानपुञ्जका 10जना बाहेक 90जना पास भए हो। ज्ञानपुञ्जको रिजल्ट कति पर्सेन्ट आयो? 90% आयो। हामीले मार्केटमा के भन्न सक्छौँ? इन्डस्ट्रीको 30% रिजल्ट पास हुँदाखेरि हाम्रो 90% पास हो, हामी भन्न पाइयो पाइएन? पाइयो नि, जेन्युन हो नि। 10जना साथी फेल हुनुभयो, ती 10जना साथी कति पर्सेन्ट फेल हुनुभयो त? सरी सरी सरी, उहाँको एकजनाको लागि त 100% फेल भयो नि त। ज्ञानपुञ्जले कतिजना पास गर्नु मतलब होइन नि त, तपाईँको लागि नि। त्यसो हुँदा डे फर्स्टमै प्रिय मित्रहरू हजुर आज आउनु भएको छ, हजुर आफ्नो 100% भएर जानु। हाम्रो रिजल्ट, हाम्रो टप्ने क्यार्ने, हामीले भनौँला के भनौँ त्यसमा ध्यान नदिनु होला। अघि वा भन्नुभएको थियो नि 91 89, दुईजना फेल भएको त उहाँको लागि त 100% हो नि त, हो कि होइन? हामी त के भने 98% भन्दा अलिक धेरै आएको छ, 100मा पो दुईजना भन्दा 98 हुन्थ्यो, करिब करिब 99मा आएको छ नि त, करिब करिब 100% पास आएको छ, हामी त फुल खुलायो नि त होइन, हो नि। तर ती दुईजनालाई त 100% फेल होइन त, हाम्रो रिजल्ट आउनु होइन, आफ्नो रिजल्ट आउनु। त्यसो पहिलो त्यो कुरा थाहा पाउनु। अर्को, हामी तयारी गर्दै गर्दाखेरि के हुन्छ भने के चिजलाई स्ट्रेस दिने, के चिजले फरक के फोकस गर्ने भन्ने कुराहरू कति कुरा मेसो पाउँदैनौँ। कसले के भन्दा त्यता घुर्र जान्छ, त्यो नगर्नु होला प्रिय मित्रहरू। नेपालमा एडभोकेट तयारी गराउनु पर्छ र काबिले एडभोकेटहरू बजारमा ल्याउनु पर्छ भन्ने रिसर्च गरिसकेपछि हामीले सुरु गरे हो है। हामीसँग जति एक्सपिरियन्स छ, पहिलो क्लासमा पहिलो बोल्ने मान्छे मै होला हजुरहरूलाई भन्दाखेरि, एडभोकेट क्लास चलाउने भनेर त्यो फ्लायर बनाउने, बाहिर पब्लिस गर्ने, बोल्ने मान्छे मै। यो टेनरमा, यो पिरियडमा हामीले मजाले रिसर्च गरेका छौँ। तपाईँलाई कति दिने, एक प्रत्येकलाई केस टु केस यसलाई यति दिनुपर्छ, यो गर्नुपर्छ, यस पास हुन्छ भन्ने कुरा हामी यति चाहिँ अब आइडेन्टिफाई गर्न सक्ने भएको छ। त्यसो हुँदा हजुरहरू मेरो विनम्रताका साथ अनुरोध छ, हजुरहरू त्यो इन्स्ट्रक्सनलाई फलो गरिदिनु। हामी हजुरहरूलाई पढाउन आएका होइन, हजुरको प्रब्लम सल्भ गर्न आएका हौँ। हजुरका प्रब्लम कहाँ कहाँ छन् त त्यो आइडेन्टिफाई गर्छौँ। अनलाइनमा सुन्ने साथीहरू, हेर्नु साथीहरू मलाई सुनिराख्नु भएको छ भने कृपया च्याट गर्नु होला। हजुरको प्रब्लम सल्भ गर्नको लागि हामी आएको है, आउनु प्लिज है। हजुरको प्रब्लम हामी सल्भ गर्छौँ, कहिले? तपाईँ एडभोकेट नहुँदासम्म है। एकदमै आफूलाई गर्वका साथ प्रस्तुत गर्नुहोस् कि म यो पटक एडभोकेट हुन्छु। तपाईँ छोडिदिनुहोस्, आज फ्रेस स्टुडेन्ट हो, पहिलोचोटि आउँदै हुनुहुन्छ एडभोकेट पढ्नु, तपाईँले चिन्ता नलिनुहोस्, पोहोर दिएँ परार दिएँ के गरेँ अनि नसोची मैले पढ्न छोडेको 10 वर्ष भयो, एलएलबी पास गरेको यति वर्ष भयो, यी केही नगर्नुहोस्, केही टेन्सन नलिनुहोस् है। भर्खरै पास गरेको, बिएलएलबी पास गरेको, एलएलबी पास गरेको यङ 24 वर्षको भाइ बहिनी फेल भएकै छ, भाइ बहिनी फेल पनि भएकै छ है। 65 वर्षको मान्छे पास पनि भएकै छ होइन। पढ्न छोडेको 29 वर्षमा पढेर पास पनि भएको छ। यो एक्सपिरियन्स हामीसँग छ, त्यसमा टेन्सन नलिनु होला, तपाईँ पास गर्न सक्नुहुन्छ। यो रातिमा यहाँ आउनुभएको छ, रातिमा क्लास जोइन गर्नुभएको छ, तपाईँ पास हुनलाई जोइन गर्नुभएको, यो इनर्जी अन्तिम क्लाससम्म चाहिँ राख्नु होला, पास भइन्छ। छ? तयार हुनुहुन्छ? हो? किन आवाज आयो? यस भन्नु न जोर तर्काले। किन त नि लाज लाग्छ? त्यो होइन नि त, एउटा राख्नुहोस् जुनुन। तपाईँ आजैदेखि यो पढ्न आउनु भएको छ, यो रातिमा ती कामहरू छोडेर, यो नै तपाईँको सफलताको पहिलो बिन्दु हो। हामीलाई के लाग्छ? त्यो गमला सर फुलेको हेर्न मन लाग्छ, कहाँ? घरको कौसीमा। तर हामी के हाल्न चाहँदैनौँ, जगमा गर्ने मेहनत गर्न चाहिँ हामी चाहँदैनौँ। एकैचोटि लिफ्टमा चढेर कौसीमा फुलेको फुल हेर्न मनपर्छ तपाईँलाई। त्यही उसमा कहाँ कोर्टमा गएर एडभोकेटको यहाँ ब्याच लगाएर रक्क श्रीमान भनेर बहस गर्ने रहर छ, त्यो इमेजिन देख्नु भएको छ। तर त्यसको लागि गर्नुपर्ने फाउन्डेसनमा गर्नुपर्ने कामहरूको लागि हामी कहीँ कहीँ चुक्छौँ। हो, त्यो नचुक्नुहोस् भनेर हामी अलर्ट मात्रै गर्छौँ। तपाईँलाई हामी पढाउँदैनौँ, दुईवटा कुरा गर्छौँ। यहाँ तपाईँहरू नअल्मलिनुहोस् भने तपाईँ अलर्ट गराउँछौँ, अनि अर्को तपाईँको प्रब्लम आउँछ नि त्यसलाई सल्भ गरिदिन्छौँ, बस। अरू गर्ने सबै काम तपाईँले, जो जो आए पनि हामीले जो जो गरे पनि पढ्ने तपाईँले नै, केही हुँदैन अरू। यति हो, यतिमा तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्, होइन होइन भने ठिकै छ, होइन? यति भन्छु। अब हामीले कसरी जान्छौँ, के गर्छौँ त, होइन? हो, thank you thank you thank you. अब हजुरहरूलाई हामी कसरी पढाउँछौँ, कसरी लैजान्छौँ, को को इन्स्ट्रक्टर हुनुहुन्छ, यसको बारेमा ब्रिफली म तपाईँहरूलाई जानकारी गराउँछु। अनि सिलेबसका कुराहरू पनि र अन्य फर्दर कुराहरू श्रद्धेय गुरु आउनु भएको छ, मलाई पनि एडभोकेट बनाउने गुरु हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ, सुन्छौँ। तपाईँहरू जसले ज्ञानपुञ्जको एप्स डाउनलोड गर्नुभएको छैन, जो जो लगइन गर्नुभएको छैन त्यहाँ उहाँहरूले चाहिँ गर्नुहोला। यहाँ गइसकेपछि ज्ञानपुञ्ज यहाँ तपाईँ ल्यापटप बाट डेस्कटपबाट तपाईँ हाम्रो लगइन गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि तपाईँहरूले यो ब्राउजर बेसबाट पनि तपाईँहरू मोबाइलै चाहिन्छ भन्ने छैन, यसमा रजिस्टर गर्नुहोला। यो रजिस्टर यहाँ तपाईँको आफ्नो full name, contact number, WhatsApp भएको नम्बर भयो भने तपाईँ हामीलाई पछि अरूमा पनि कनेक्सन सजिलो हुन्छ। यहाँ तपाईँ आफैले पासवर्ड राख्नुहोला। त्यसै रिफरल कोड हजुरको अहिले चाहिँदैन, राख्नुभयो भने बार 34 लेख्नु होला है, बार 34 त्यो गरेपछि तपाईँलाई ऊ हुन्छ। यो रिफरल एन्ड अनको पिन छ। त्यसपछि हजुर यहाँ साइन अप गर्नु होला, तपाईँको रजिस्टर हुन्छ। त्यसपछि त्यसलाई युज गरिराख्नु होला। यही आइडी तपाईँको उसमा एप्समा ब्राउजरमा लगइन गर्न सजिलो हुन्छ। र हजुरहरूलाई हामी पर्सिबाट कम्पलसरी त्यहाँबाट लगइन गराउँछौँ। अनलाइनमा हुने साथीहरू तपाईँ फिजिकल कुनै दिन आउन सक्नुहुन्छ, त्यसबाट हेर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि हामीले यहाँ अप्रुभ गरिसकेपछि तपाईँ त्यो क्लासमा गएर जुम खोजिराख्ने के गर्न पर्दैन। ज्ञानपुञ्जको एप्समा क्लिक गरेपछि क्लासको आउँछ, तपाईँको सुरु हुने समयमा ट्याक्कै सुरु हुन्छ। त्यसपछि हजुरहरूले एउटा यो ब्राउजरबाट जान सक्नुभयो। अर्को एन्ड्रोइड प्रयोगकर्ताहरू हुनुहुन्छ, एन्ड्रोइड फोन प्रयोगकर्ताहरू हुनुहुन्छ भने त्यहाँ गएर यो लिङ्कबाट तपाईँको एप्स डाउनलोड गरेर त्यही सेम प्रोसेसबाट जान सक्नुहुन्छ। यो एप्स छ, यसरी जानु होला भने आइओएसका साथीहरू पनि यसबाट जानु। अब यसमा यहाँ छ है, यो एप्पल स्टोरमा यहाँ लिङ्क, तपाईँले तपाईँको प्ले स्टोर र एप्पल स्टोर्समा गएर हजुरहरूले ज्ञानपुञ्ज एलएमएस हान्नु भने देख्नुहुन्छ। यो आइकन छ, यो आइकन क्लिक गरेपछि तपाईँको खुल्छ त्यसमा। अनि यसमा हामीले के के दिन्छौँ त हजुरलाई भने यहाँ गएपछि यो कोर्स छ, यहाँ कोर्समा तपाईँ सरर हेर्न सक्नुहुन्छ। एडभोकेटको लागि चाहिने हाम्रो जति पनि कोर्सहरू के के चाहिन्छन्, यसको ऐन नियमहरू होइन, संविधानहरू जति पनि चाहिन्छन्, कानुनहरू यसैमा रहन्छ। क्लासहरू पनि इन्डिभिजुअल क्लासहरू आउँछन्। जस्तो यहाँ पुष्प सर क्लास भयो। अब यो क्लास भएपछि यसमा पैसा तिर्ने क्लास रहेछ है। यो तपाईँलाई पछि फ्री हुन्छ, यसमा पैसा तिर्ने बनाएको छ। जस्तो एउटा फ्री कुनै क्लासमा तपाईँलाई देखाउँछु। पुष्प सरको अलिक महँगो हुने भएको सरको चाहिँ फ्री नराखे, धेरै इन्ट्रेस्ट गर्ने है। त्यो भन्दै गर्दा अरूको फेरि केही पनि छैन भन्न खोजे होइन है, फेरि त्यो पनि नबुझ्नु होला, त्यो गलत अर्थ नहोस्। हसिना म्यामको होइन, हसिना म्याम उहाँ चाहिँ 27औँ अधिवक्ता तहको टपर हुनुहुन्छ होइन। अनि बिएलएलबी एलएलएम गोल्ड मेडलिस्ट त्यस्तै कति के हुन्छ। अहिले अक्सफोर्ड युनिभर्सिटीमा त्यहीँ पढेर स्कलरसिपमा गएर अनि त्यतै गएर काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रोमा पनि पढाउनु भएको थियो। उहाँले मिसिलदेखि लिएर यो सिभिल कोड प्रोसिड्युरल यस दुइटै पढाउनु भएको। अब यसमा गइसकेपछि उहाँको कोर्स कता गयो, तल होइन, म बढी हिँडालेँ होइन। ल, उहाँको कोर्स यो मुलुकी सिभिल कोडमा उहाँको कोर्स 6 घन्टा 9 मिनटको कोर्स छ है। अब यहाँ गइसकेपछि उहाँले डे 1देखि यसो च्याप्टर वाइज छुट्याएको छ होइन, यो तपाईँहरूले पाउनुहुन्छ। अब यो खोलेपछि यहाँ त लगइन गर्नुपर्ने छ है। मैले यो सबै तपाईँहरूलाई यसरी पनि यो देखाएँ है। यो मेरो अलरेडी एउटा लगइन गरेको छ। अर्को एउटा त्यो बाटो भयो। अर्को my quiz, यहाँ उहाँलाई यो क्विज दिएको रहन्छ, कोर्समै जानु पऱ्यो होइन। मैले यो हेरिहालेँ है, बहुत धेरै उता गएँ जुन छ त्यसमा मुलुकी फौजदारी कार्यविधि संहिता पुष्प सरकै क्लास, यो पिडिएफ फाइल रहेछ है। यो पिडिएफ फाइल तपाईँलाई चाहिन्छ नि, यो यसमा आउँछ। एमेन्ड भएको नि अटोमेटिक यहाँ आउँछ है। तपाईँलाई अन्त सर्च गरिराख्नु पर्ने हुँदैन, यहाँ आउँछ। यो पिडिएफ फाइल यसरी आयो है। त्यसपछि क्लासको उहाँको पनि पैसावाला पनि राखेको छ है, हेर्नु है। अब यो गइसकेपछि उहाँको यो 6 घन्टा 60 मिनटको रहेछ है यो। अब यहाँ गएपछि यहाँ स्टार्ट, अब यहाँको यो भिडियो चल्यो है। तपाईँहरूले आज क्लास छुट्यो भने पनि यो यसको साउन्ड कहाँ अरे
सिकिराख्नु भएको छ, त्यही भएर पोजिटिभ साइडलाई पनि हेर्न
यसरी है। अब उहाँको क्विज
कसरी क्लासहरू लिने भन्ने प्लानको बारेमा त सरले राख्नु भएको छ। म थोरै।
ओके है, यसै गरी यो अफ गरिदिउँ। यहाँ मिसिल ड्राफ्टिङ यसरी आउँछ, मेन सब्जेक्ट यसरी आउँछ, स्पिडलाई यसरी तपाईँलाई हामी छुट्याएर दिन्छौँ। र क्विज पनि यसमा क्विज माथि क्विजबाट आउँछ लक्ष्मी यसबाट होइन। यो अब यो यसमा यो बिएलएलबी पऱ्यो, यो पैसावाला छ नि त यो है। अब यसमा तपाईँको के छ भने तपाईँले यहाँ टेस्ट दिन सक्नुहुन्छ है। यो क्विज है। अब यसमा तपाईँले यसको के छ त, यसमा अलिकति यो आउला है, स्टार्ट क्विज। ल अब यो तपाईँहरूले यसको अब यहाँ टाइम पनि सुरु भएको छ, तपाईँको टाइम सुरु भएको छ 99 100 मिनटको दिएको, 100वटा क्वेसनलाई 100 मिनट दिएको छ है। अब यसलाई हजुर जाँदै जान गर्दै जान सक्नुहुन्छ, कुन छ त है। तपाईँ यसलाई नेक्स्ट गर्नुहोस्। यसरी गर्दै गएपछि तपाईँ फेरि त्यसलाई पज गरेर छोड्न पनि सक्नुहुन्छ, फेरि त्यहाँबाट स्टार्ट गर्नु। कति समयमा तपाईँ सक्नुभयो, कतिवटा एन्सर मिल्यो, यहाँ तपाईँलाई लाइभ एन्सर तपाईँले त्यहाँ देख्नु पाउनुहुन्छ है। यो एप्सबाट यसरी तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। सँगसँगै यसका अलावा तपाईँलाई हामीले गुगल ड्राइभमा तपाईँले जहाँबाट पनि एक्सेस लिने गरी कहिलेकाहीँ यो एप्समा समस्या आउला, के आउला है, त्यो पनि नहोस् भनेर है, त्यो पनि नहोस् भनेर गुगल त अलिकति स्ट्रङ छ यी एप्सहरूभन्दा त होइन, त्यसमा पनि हजुरहरूलाई हामी एक्सेस दिन्छौँ। यो क्लासको रेकर्डिङहरू, नोट्सहरू त्यहाँ अपडेट गरिरहेको हुन्छ है। हजुरहरूलाई यसरी यो आउने मेटेरियल्सहरू हजुरहरूलाई हामी यसरी यो प्रोभाइड गर्छौँ। अब हजुरहरूलाई अरू थप के गराउँछौँ भनेको हामीले ट्युटरहरू है, यहाँ पनि अघि यसमा पनि देख्नुभयो तपाईँहरूले कसको छ है। यसरी यी क्लासहरू हामीले एक्सपर्टहरू को को ल्याउँछौँ भने विषय विज्ञहरू हामी ल्याउँछौँ। प्रत्येकको पहिलो पेपर र दोस्रो पेपर हामी धेरैलाई आउने हाउगुजी, मैले यो लट्स अफ एक्सपिरियन्समा देखेको के छ भने मिसिल दुःख छ, पहिलो पेपरमा पास हुन्छु है, दोस्रो paper mindset, change your mindset. अघि तपाईँलाई मैले सुरुवात गरेको ओमकार गराएँ नि, तपाईँलाई त्यो माइन्डसेट चेन्ज गराउन अलिकति रिल्याक्स हुनको लागि पनि यो गरिरहेको छु। त्यो नसोच्नुहोस्, तपाईँ धेरै पास फेल हुने, यो एडभोकेटको तयारी के अरे एडभोकेटको परीक्षामा फेल हुने टोटल फेल हुने सङ्ख्यामा 90% मिसिलमा फेल हुनुहुन्छ है, 10% चाहिँ फर्स्ट पेपरमा फेल हुनुहुन्छ। किनभने सबैको माइन्डसेट के छ भने पहिलो पेपरमा पास गर्छु है, दोस्रो पेपर हुन्छ केले काम गरेको छ माइन्डसेटले। तर पहिलो पेपर दुःख छ प्रिय मित्रहरू, दोस्रो पेपर चाहिँ सजिलो छ। अहिले सरले तपाईँहरू यहाँ भनिदिनुहुन्छ सिलेबस कसरी छुट्याएको छ। हामीले स्लो गर्ने के भने त्यसरी मिसिल मुस्किल छैन है, मिसिल मुस्किल छैन, पास हुने गरी सजिलै बनाएको छ। अब हामीले केही मिस्टेकहरू गऱ्यौँ विगतमा, हामीले केही मिस्टेक गऱ्यौँ, के गऱ्यौँ भने पहिलो पेपर चाहिँ हामीले विषय विज्ञहरू प्रत्येक टिचरहरू चेन्ज गऱ्यौँ होइन, दोस्रो पेपरमा चाहिँ एउटै मान्छेलाई बजायौँ। त्यसले के भयो भने एकजनाले इफोर्ट पुर्याउन सबैमा सक्नु भएन, सक्दैन छ, सबै विषयमा सबै मान्छे पोख्त हुन सक्दैन, यो चाहिँ थाहा भएको कुरा हो। अनि खतरा लेखेछ यहाँ लेख्दाखेरि, तर मार्क्स आएन, किनभने यहाँ चेक गर्ने त फेरि यसरी पेपर छुँदाखेरि सबै थाहा पाउने मान्छे चेक गर्नुहुन्छ नि त होइन। त्यसो हुँदाखेरि हामीले त्यसलाई त्यो गल्ती अहिले दोहोऱ्याउँदैन। हामीले क्रिमिनलमा छुट्टै एक्सपर्ट, सिभिलमा छुट्टै एक्सपर्ट, रिटमा छुट्टै एक्सपर्ट हामीले तपाईँलाई गराउँ। त्यसपछि मिसिलको सवालमा धेरैको मैले पहिलो पेपर त सबै आउने भनिहालेँ है, दोस्रो पेपर पनि त्यसरी लैजान्छु। र अर्को एडिसनल अहिले थप गर्न लाग्यो, किनकि हामीले हाम्रो 100% पुऱ्याउँदा पुऱ्याउँदै तपाईँहरूको 100% पनि हुनु पऱ्यो, हाम्रो पनि 100% पुऱ्याउनलाई हामी एक्स्ट्रा इफोर्ट लगाउँदैछौँ। के गर्दैछौँ भने अहिले हामीले 5 दिन रेगुलर क्लास हुन्छ, छैटौँ दिन परीक्षा हुन्छ, सातौँ दिन मिसिलाको नजिक आइसकेपछि सातौँ दिन के हुन्छ भने एउटा केस, त्यो केसमा हामीले वरिष्ठ अधिवक्ता ल्याउँछौँ या त्यो केससँग एकदम फेमिलियर भएको सिनियर एडभोकेट ल्याउँछौँ, मतलब अलि लामो समय टाइटलमा एडभोकेट नलिए पनि तर अलिक सिनियर मान्छे ल्याउँछौँ। उहाँले के गर्नुहुन्छ भने प्र्याक्टिस गरेको लयर्सलाई है, मैले अघि हजुरलाई भने तिनवटा विज्ञ विषय विज्ञ तिनवटा ल्याउँछौँ र यो लिगल प्र्याक्टिस नगरेको पढाउने मान्छे मात्र ल्याएर पनि पढाउँदैन, लिगल प्र्याक्टिस गरेको ड्राफ्ट गरेर बहस गरेर न्यायाधीशको एकदमै क्वेसन सवाल जवाफ गरेर हारेर आएको मान्छेबाट पढाउँछ, क्लियर। त्यो पनि डेलिभरी पनि दिन सक्ने खालको, खारिएको त्यता खारिएको मात्रै भएर यहाँ तपाईँलाई दिने मेटेरियल्स पनि तिनीहरू तपाईँलाई दिने शैलीमा पनि खारिएको मान्छे ल्याउँछ। यसमा हजुरहरू निश्चित हुनुहोला। र उहाँहरूबाट के गर्छ भने हामीले अस्ति भर्खर मुटकोट यहाँ गरेका थियौँ, मलाई एक्सपिरियन्स कस्तो भयो भने त्यहीँबाट केस दिएको सर र हेर्नुभयो 10 मिनटमा त्यो केस त राफ साफ सब पारिदिनु हो कि केस छर्लङ्ग भयो के। अस्ति रमन दाई आउनुभयो, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ तपाईँ सुन्नु भएको छ, वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई सुन्नु भएको छ, वरिष्ठ अधिवक्ता बाबुराम भट्टराई आउनु के अरे बाबुराम दाहाल सुन्नु भएको छ, वरिष्ठ अधिवक्ता ईश्वरी भट्टराई सुन्नु भएको छ, वरिष्ठ अधिवक्ता यदुनाथ खनाल सुन्नु भएको छ। उहाँहरू हाम्रो चाहिँ तपाईँहरूलाई असिस्ट गरिदिनुहुन्छ, लगायत अरू पनि हुनुहुन्छ, सबै अहिले सम्झिनँ होला मैले होइन। तपाईँहरूलाई उहाँ के गर्छौँ भने यो उहाँलाई हामी केस लडिदिन्छौँ, यो हेरिदिनुहोस् ल है। उहाँ यहाँ केही लेख्न दिन्न हामी, तपाईँले केही लेख्न भन्दैन, यस रेकर्ड हुन्छ, तपाईँ पछि सुन्नुहुन्छ। सुन्नु यो केसमा के छ त, यो केसमा के छ, यसमा कस्ता नजिरहरू तपाईँले लेख्दाखेरि प्रभावकारी हुन्छ, सर्लक्क तपाईँले यहाँ बुझाइन्छ। यहाँ शनिबार त्यो क्लासमा के गरिन्छ भने हेर्नुहोस्, त्यसमा प्रिमियम हो, त्यो सबैले हुनु। त्यो क्लासलाई तपाईँ के हुन्छ भने फिजिकल क्लासका साथीहरूले रजिस्टर त गर्नु, क्लासमा आउँछु भने रजिस्टर गर्नुपर्छ तर पेमेन्ट गर्न पर्दैन हेर्नुहोस् है, त्यो क्लास प्रिमियम। अनलाइनका साथीहरूले रजिस्टर गर्नुपर्छ, थोरै एमाउन्ट पेमेन्ट गर्नुपर्छ।
किन लजिस्टिक म्यानेज गर्नुपर्छ होइन। अरू बाहिर पनि एउटा त्यो क्लास एक्स्ट्रा क्लास लिन्छु भने उसले चाहिँ पेमेन्ट गर्नुपर्छ। पर क्लास हामीले 1500 2000 लिन्छौँ एउटा शनिबार क्लास त्यति लिन्छौँ, किनभने एक्सपर्ट ल्याएर दिने हो तपाईँलाई। किन हामीले मार्केटमा काबिल वकिल लैजान छ। अर्को हेर्नु, सिलेबस चेन्ज भएको छैन, 31औँदेखि सिलेबस चेन्ज भएको छैन, तर परीक्षा प्रत्येक वर्ष दुःख हुँदै गएको छ, किनभने ट्यालेन्ट मान्छे निक्लिरहेको छ नि त। त्यही केसलाई डिल गर्ने मान्छे शैलीहरू फरक फरक आएको छ नि। उहाँ सरल जतिको मान्छेले के तपाईँलाई भने कपी चेक गर्नेले अर्को राम्रो कपी चेक गरेपछि मार्क्स त्यसमा कटाउनु अर्कोलाई अलिक कम दिन मन लाग्छ, फेल हुने चान्स त्यसरी बढी हुन्छ। यसलाई हामीले यसरी लैजान्छौँ र विषय विज्ञहरूबाट हजुरहरूलाई मैले यी कुराहरू तपाईँका यसै भित्रबाट तपाईँका प्रब्लम आउने हो, मलाई लाग्छ यहाँभित्र चाहिँ प्रब्लम सल्भ हुन्छ। र अब यसबाट पनि तपाईँलाई कुनै सल्भ हुँदैन, यसलाई यस्तो गर्ने भन्दाखेरि पनि हामी त्यसमा फ्लेक्सिबल छौँ, हामी त्यसलाई सर्ट आउट गर्छौँ है। अब क्लासको टाइम मैले तपाईँलाई कसले पढाउँछ कसरी जान्छौँ भन्ने कुरा सेयर गरेँ। क्लासको टाइम आज हामीले 7 बजे, पहिलेदेखि हामी 7 बजे गरेको, मैले ठ्याक्कै 7 बजे 7 बजे गरेँ, तर हजुरहरू आउँदाखेरि एकदम गाह्रो भयो, अलि राति पनि भयो होइन। भोलिबाट हामीले 6 बजेबाट गर्ने प्लान गराएका छौँ। हजुर रेडी हुनुहुन्छ? अनलाइनका साथीहरू सोध्नु त एकचोटि, अनलाइनका साथीहरू रेडी हुनुहुन्छ? ओके, हामी भोलिबाट 6 बजे गर्ने प्लान गराएको छौँ, जसले गर्दा तपाईँ अलिकति टाइम भयो भने कोही पब्लिक भेहिकलमा घर जाने मान्छेहरूलाई पनि गाह्रो नहोस् भन्ने हिसाबले हामी 6 बजेबाट गर्ने प्लान गराएका छौँ। हजुरहरू तयार हुनुहुन्छ भने are ready? 1.5 hours प्रत्येक दिन हामीले लोड त्यसरी फेरि एकै दिन 2 घन्टा 4 घन्टा केही हुँदैन है साथीहरू, केही हुँदैन, धेरै घन्टाबाट केही पनि हुँदैन। रुख काट्न जानलाई धेरै हानेको हाने गरेर केही काटिँदैन, मञ्चहरू तिखार्नुपर्छ, लाउनी बनाउनुपर्छ, हामी तिखार्छौँ, थोरै समय काट्ने बनाउँछौँ, त्यो धेरै घन्टाबाट केही हुँदैन, 1.5 घन्टा हुन्छ। बिहानको सेसन पनि केही दिनपछि सुरु हुन्छ। र एउटा हजुरलाई भन्न बिर्सिएको अर्को, जो साँझमा पढ्ने साथीहरू हुनुहुन्छ नि, साँझमा पढ्ने साथीहरूलाई हामीले प्रिभिलेज मर्निङमा डिस्कसन क्लास हाल्छौँ। आफ्टर 1 विक तपाईँहरूलाई प्रिभिलेज मर्निङमा डिस्कसन क्लास हाल्छौँ। तपाईँहरू यहाँबाट निक्लँदै गर्दा वकिलको पास भएको सर्टिफिकेट मात्रै लिएर होइन, पुरा बहस गर्न सक्ने, रिसर्च गर्न सक्ने, डेलिभरी दिन सक्ने है। कति त एकदम साई साथीहरू हुनुहुन्छ नि, पब्लिकमा बोल्नै डराउने, उहाँलाई एकदमै वाटपटुताको विकास गर्ने खालको हामी बनाउँछौँ। यति यति प्याकेज बोकेर हजुरहरूसम्म आएका छौँ। मैले ज्ञानपुञ्जको बारेमा थप केही पनि भनिनँ, किनभने ज्ञानपुञ्जलाई ट्रस्ट गरेर आउनु भएको छ है। अब हजुरहरूलाई अझै यसमा केही सुधार गर्नु छ भन्ने लागि भन्नु होला, अरू साथीहरूलाई सुनाइदिन यो अनुरोध गर्छु। र अब हामीले को को प्रशिक्षक ल्याउँछौँ भन्ने विषयमा ज्ञानपुञ्जको स्कुल अफ लिडरसिपले सुरु गरेदेखि सुरुवाती चरणदेखि धेरै करिब 5000कै हाराहारीमा हामीले अधिवक्ता निकाल्यौँ। उहाँहरूलाई प्रशिक्षण गर्नुभएका श्रद्धेय गुरु, मेरा गुरु हुनुहुन्छ नेपाल सरकारका उपन्यायाधिवक्ता पुष्पराज बास्तोला सर, भोलिबाट लिँदै हुनुहुन्छ जुरिस्प्रुडेन्स देवेन्द्र भण्डारी सर। तपाईँहरूलाई लिगलको ड्राफ्टिङ कसरी गर्ने भनेर त्यो ड्राफ्टको किताब पनि निकाल्नु भएको सहन्यायाधिवक्ता हुन्छ, नेपाल सरकारको सहन्यायाधिवक्ता हुनुहुन्छ, नाम के अरे सोमकान्त भण्डारी सर है, सोमाकान्त भण्डारी सर सरसँगै हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। अघि भनेका वरिष्ठ अधिवक्ताहरू आउनुहुन्छ, विषय विज्ञहरू आउनुहुन्छ। हाम्रो यहाँ मिसिलमा विशाल नेउपाने, समीर रिजाल लगायतका उहाँहरूले अहिले सबैको नाम मलाई सर आएन, तपाईँलाई त्यो देखाउँदा पनि टाइम बढी जान्छ, त्यही बेला पनि भन्दै जान्छौँ। उहाँहरू विषय विज्ञ मैले हजुरहरूलाई कमिटमेन्ट गरेँ, विषय विज्ञहरू हामीले हिजोदेखि ल्याएका हौँ, आज पनि ल्याउँछौँ र कन्टिन्यू है। अर्को कुरा तपाईँहरूलाई म फेरि अर्को एसुरेन्स गर्छु, मानिलिनुहोस् पुष्प सर यहीँ हुनुहुन्छ है। पुष्प सर क्लास आज क्लास तपाईँलाई चित्त बुझेन, मलाई लट्स अफ स्टुडेन्ट्सको के आयो फिडब्याक, पुष्प सर क्लास चाहिँ ठिक रहन्छ, यो बुझ्दै बुझिनँ भनेर मलाई भन्नुभयो भने पुष्प सरलाई मैले नभनिकन ओके तपाईँहरूको कुरा सुनिदिएर पुष्प सरलाई पनि केही नगरिकन 10 दिन 15 दिनपछि पुष्प सर क्लास चाहिँ अर्को टिचर ल्याएर रिपिट गरिदिन्छ। हामीले यही गरेका छौँ होइन सर। तर जेन्युनली तपाईँले के भन्नु पऱ्यो, पुष्प सर क्लास चाहिँ ठिक छैन भन्नु पऱ्यो है। त्यो आयो भने हामी यति गर्छौँ भनेपछि हाम्रो चाहना के हो भने तपाईँको 100%, हाम्रो 100% होइन, हामीले यति पर्सेन्ट रिजल्ट निकाल्यौँ हाम्रो होइन, हामी टेन्सन नलिनुहोस्, तपाईँको 100%, मेरो 100%। Are you ready? Are you ready? अब तपाईँलाई हेर्दैछु, Are you ready? Yes. Okay, अबको समय तपाईँहरूलाई कन्टिन्युस अब कोर्समा हामी जाने कसरी जान्छौँ भन्ने विषयमा प्रशिक्षण गर्न हाम्रा श्रद्धेय प्रशिक्षक पुष्पराज बास्तोला सरलाई आमन्त्रण गर्छु। सरलाई कृपया जोरदार तालीको साथ स्वागत।
एचडिएमआई केबल छैन, छ उ त्यो माथि होला जस्तो छ, भइहाल्छ, यसैबाट डाइरेक्ट जोडिदिनुहोस्, केही गर्नु पर्दैन, भइहाल्छ। ठिक छ, नमस्कार। मेरो इन्ट्रोडक्सन हरि सरले दिइसक्नु भएको छ। म लामो समयदेखि हरि सरको अर्गनाइजेसनसँग आबद्ध छु। बेसिकल्ली म क्रिमिनल ल नेपाल सरकारको उपसचिवको हैसियतले विगत 9 वर्षदेखि क्रिमिनल लको सन्दर्भमा जोडिएको छु र ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप जहिलेदेखि इस्टाब्लिस भएको छ त्यो समयमा अघि म सुनिरहेको थिएँ 91 जनाको आउटकम्सको सन्दर्भमा पनि 89 होइन, 91 जनामा 89 जना पास हुँदाखेरि पनि मोस्ट धेरै जसो कोर्स चाहिँ त्यो बेला मैले नै असिस्ट गरेको थिएँ। बेसिकल्ली मैले यो क्रिमिनल ल हेर्दा हेर्दै पनि क्रिमिनल लको सन्दर्भमा मिसिलका पार्टहरू, त्यस पछाडि अरू धेरै, किनभने थुप्रो कोर्सहरू छन् यहाँ, त्योसँग सम्बन्धित भएर अध्ययन गराउँदै आइरहेको अवस्था हो। र यहाँहरू जोडिनु भएको छ, पक्कै पनि अब जोडिसकेपछि पास हुन्छ, यसमा चाहिँ म ढुक्क छु तपाईँहरू पास हुनुहुन्छ भन्ने, यति एनर्जी यो समय लिएर आइसकिसकेपछि हुन्छ भन्ने नि लाग्छ मलाई। र ब्याकग्राउन्डमा धेरै कुरा हरिजीले गरिसक्नु भएको छ। म टु the point अलिकति कोर्सको कुरा गर्छु, अनि समय रहेछ हामीलाई पर्मिट गरेछ भने हामी फेरि अरू कुरा पनि गर्दै रहौँला। पछि फेरि हामी कोर्समा त भेटिन्छौँ नै। अलिकति स्ट्रिक्ट तरिकाबाट हामीले बुझ्ने गरी र दिएका होमवर्क्स र असाइनमेन्टहरूलाई चाहिँ फलो गर्ने गरी मैले सेसन लिने गर्दछु। र समयले पर्मिट गरेछ, अफिसले मलाई पर्मिट गरेछ, अरू धेरै लोकसेवा आयोगका धेरै क्लासहरूमा म आज पनि उपसचिवको क्लास ब्रेक गरेर यहाँहरूको लागि आएको हुँ र अरू कुनै साथीलाई त्यो मेरो कन्टिन्यू गरिदिनु न है, किनभने जाँच आउनु लागिसकेको छ भन्ने हिसाबले पनि रोकिएको, त्यो कारणले गर्दा मिलाउने सन्दर्भमा मिलाउने प्रयत्न पनि गर्ने नै छु। यति कुरा अनुरोध गरेर म ढिला नगरिकन विषयवस्तु चाहिँ आज प्रवेश गर्न चाहन्छु है। कहाँसम्म यहाँसम्म कभर गर्छ मलाई, यति मुभ गर्न मिल्छ? ल, पहिलो कुरा चाहिँ यो तपाईँहरूलाई क्लियर होस् भनेर, एकदमै कन्फ्युजन नहोस् भनेर लास्ट टाइम नदिनु भएको साथीहरू पनि हुन सक्नुहुन्छ फर्स्ट टाइम, त्यो भएर क्रिस्टल क्लियर होस् कसरी एक्जामिनेसन हुन्छ, एक्जामिनेसनको फर्मेट कस्तो छ, कसरी सेड्युलिङ भएको छ भन्ने कुरालाई क्लियर हुनु जरुरत छ। जम्मा दुईटा चरणमा यो परीक्षा हुन्छ। यहाँले बुझ्नु भएकै अवस्था छ कि पहिलो चरण भनेको हामीले परीक्षा दिने चरण हो भने दोस्रो चरण भनेको चाहिँ हामीले परीक्षा पास गरिसकेपछिको चाहिँ इन्टरभ्यूको पार्टको चरण हो। यो यसरी दुई चरणमा यहाँले बुझिहाल्नुहुन्छ, यो तरिकाले गरिएको छ। र पहिलो पत्र, पहिलो चरणको पहिलो पत्र, यहाँ तिनवटा पत्र मैले असाइन गरेर यहाँ देखाएको छु। पहिलो पत्र भनेको चाहिँ एमसिक्यू हो, यो मल्टिपल चोइस क्वेसन हामीले बुझेकै अवस्था छ। चारवटा एमसिक्यूका क्वेसन्सहरू आउँछन्, अप्सन आउँछन्, त्यो मध्ये राइट आन्सरलाई हिट गर्नुपर्नेछ। र यो एमसिक्यूको एउटा प्रिन्सिपल छ। एमसिक्यूमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अप्सनहरू चाहिँ एकभन्दा बढी राइट आन्सर पनि हुने अवस्था रहन्छ। त्यसमा यदि माथिका सबै, माथिका ए र बी दुइटै, क र ख दुइटै भन्ने अप्सन छैन भने एमङ the best अप्सनलाई यहाँले सेलेक्सन गर्नुपर्छ। यो चाहिँ हेक्का राख्नुपर्छ। यो पनि ठिक त्यो पनि ठिक भन्ने लाग्यो भने बेस्ट अफ the best चाहिँ राइट आन्सर हुन्छ है एमसिक्यूमा। यो चाहिँ ग्लोबल्ली एक्सेप्टेड प्रिन्सिपल हो, यो सम्झिनु होला। र दोस्रो भनेको ट्रान्सलेसन। खासमा भन्ने भने यो दुईटा पत्र मात्रै हो हुनको लागि चाहिँ पहिला पहिलाको 31औँ 32औँमा चाहिँ यसलाई के गरिएको थियो भन्दा मिसिलकै सिटिङमा लगेर गराइएको थियो। लास्ट इयरदेखि चाहिँ त्यो मिसिलमा एकदमै स्ट्रेस भयो स्टुडेन्टलाई, परीक्षार्थीलाई भनेर चाहिँ काउन्सिलले अनुभव गरिसकेपछि यसलाई के गरिदियो भन्दा फर्स्ट डेको जुन 1.5 घन्टाको एमसिक्यू हुन्छ 100वटा क्वेसन्सको, त्यो 100वटा क्वेसन्सको एमसिक्यू आवाज आएन? ए 100वटा क्वेसन्सको एमसिक्यूको चाहिँ त्यो टाइम 1.5 घन्टामा, अनि फेरि अर्को दिन 4 घन्टाको मिसिल अध्ययन गराउँदा चाहिँ विद्यार्थीलाई गाह्रो भयो, 4 घन्टाले दुखेर एकदमै त्यो खालको कमेन्टहरू आएपछि लास्ट टाइमदेखि 33औँदेखि के गरियो भन्दा एमसिक्यू सकिन्छ, सकेर बुझाउने बित्तिकै त्यो ट्रान्सलेसनको क्वेसन चाहिँ फर्स्ट डेमै दिन्छ क्या। भनेपछि 2 घन्टामै तपाईँको काम चाहिँ अघिल्लो पत्रमा दुइटै पत्र कभर हुने भयो। एमसिक्यू पनि लेख्नुहुन्छ यहाँले र ट्रान्सलेसन पनि गर्नुहुन्छ। त्यो भएपछि दोस्रो दिनलाई के भयो भन्दा 4 घन्टाको समयावधि अब 3.5 घन्टामा घट्यो नि त, त्यसपछि एकोहोरो भयो, 3टा मात्रै मिसिलको चाहिँ तपाईँले डकुमेन्टेसन गर्ने समयावधि हुने भयो। यसरी व्यवस्थापन गरेको देखिन्छ। त्यही भएर मैले यो यहाँलाई फेरि त्यो दोस्रो पत्र भन्ने त छैन नि भन्ने कन्फ्युज नहोस् भन्ने हिसाबले सिटिङ चाहिँ जम्मा 2 सिटिङ हो, अघिल्लो दिन र भोलिपल्ट हुन्छ, बिचमा ब्रेक हुँदैन, कन्टिन्यू हुन्छ 2 दिन एक्जाम है। पहिलो दिनमा चाहिँ एकै सिटिङमा दुईटा पेपर हुन्छ, एमसिक्यू र 10 नम्बरको ट्रान्सलेसन पनि हुन्छ, जसको लागि आधी घन्टा समय हुन्छ यो। र तेस्रो पत्र मिसिल अध्ययन अघि भनिहाल्नुभयो, दोस्रो दिनको ड्राफ्टिङको कुरा गर्छौँ हामी। दोस्रो चरणमा चाहिँ जब यो पास भएर रिजल्ट निक्लिन्छ त्यस पछाडि यहाँहरूको चाहिँ लिखितको रिजल्ट आएपछि बहसको प्रस्तुति र अन्तर्वार्ताको हुन्छ। अन्तर्वार्ता चाहिँ खासमा भन्ने नि, अन्तर्वार्ता भन्ने पहिला चाहिँ थियो, अहिले चाहिँ त्यो बहसलाई नै अन्तर्वार्तामा मर्ज गरिदिएको छ। तपाईँले त्यहीँनिर म अधिवक्ता फल्ना भनेर बहसको प्रस्तुत गर्दाखेरि अन्तर्वार्ताको पनि काम कम्प्लिसन हुन्छ। त्यो तरिकाले इन्डिभिजुअल इन्टरभ्यूको चाहिँ देखिएको छैन प्र्याक्टिकल्ली है त। यति कुरा पनि भने र खासै अन्तर्वार्ता हुँदैन। तोकिएको 15वटा मिसिलभित्रबाट वादी वा प्रतिवादीको तर्फबाट 15 मिनट बहस सम्पन्न गर्नुपर्छ भनिएको छ। अब त्यो नम्बर अफ the team कतिजनाको हुन्छ होइन, जस्तो यसपालिको अलिकति सहज थियो, एउटै केस चाहिँ एक दिनभरिको लागि एउटै केस दिएर वादी र प्रतिवादीको तर्फबाट 10-10 जनाको टिमले चाहिँ वादीबाट 5जना प्रतिवादीबाट 5जना गराइएको थियो। त्यो तरिकाले हेर्दाखेरि चाहिँ अब भनौँ न 10-15 मिनट 10-15 मिनट बोल्दाखेरि पनि त सबैले पर्फर्मेन्स गर्नु पर्यो, गर्दाखेरि चाहिँ कहिलेकाहीँ 150 मिनट 160 मिनट पनि भएको अवस्था, 2.5-3 घन्टा लागेको पनि रिपोर्टिङ अस्ति साथीहरूले गर्दै हुनुहुन्थ्यो। त्यो तरिकाले कम्तीमा पनि यहाँले 15 मिनटको लागि आफूलाई प्रिपरेसन गरेर जान। फेरि इजी के छ भने यहाँले एकदम फ्री ह्यान्ड बोल्नु पर्दैन। अलरेडी तपाईँलाई असाइन गरिएको 15वटै नजिरमध्ये कुन नजिरमा तपाईँको पर्फर्मेन्स देखाउने भनेर एक हप्ता अगाडि नै यहाँलाई जानकारी हुन्छ। रिजल्ट आएपछि तोकिन्छ क्या, रोल नम्बर यतिदेखि यतिलाई यो नजिर भनेको छ होइन। त्यो भएपछि सजिलो भयो नि। अनि त्यसमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो तर्फबाट प्रस्तुत गर्ने त आइदर वादी अर प्रतिवादी नै हो, भनेपछि दुइटै डकुमेन्टेसन यहाँले प्रिपेयर गर्नुहुन्छ है, दुइटै डकुमेन्ट्स प्रिपेयर गर्नुहुन्छ, फाइल बोक्नुहुन्छ बकाइदा कोट लगाएर, अनि त्यो दिन पास भइसक्नु भएको छ नि त तपाईँ त्यो लिखित त, अनि मजाले त्यो फाइल लिएर गएर अनि कानुनका किताब पनि एउटा दुइटा लिएर कन्स्टिट्युसन पनि लिएर गएर मजाले जसरी यो पोडियममा बसेर हामी बहस गर्छौँ त्यसरी नै त्यसलाई पल्टाएर हेरेर मजाले बहस गर्न पाउनुहुन्छ। खालि तपाईँको पर्फर्मेन्स, तपाईँको क्वालिटी, तपाईँको कन्फिडेन्स लेभल हेर्ने मात्रै हो। तरिकाले यहाँलाई बुझ्नु होला, त्यस्तो तनाव चाहिँ लिनुपर्ने अवस्था छैन। त्यस पछाडि पहिलो चरणको कुरा गरौँ हामी। पहिलो चरणमा 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ, बुझिहाल्नु भयो। 100को एमसिक्यू हुन्छ भने 90को मिसिल अध्ययन 3 × 30 गर्दाखेरि 3 × 3 कति हुन्छ, 30 × 3 90 भयो। अनि 10 मार्क्सको 5को ट्रान्सलेसन नेपाली टु इङ्ग्लिस, अर्को 5 मार्क्सको चाहिँ English to Nepali, legal English to legal Nepali, legal Nepali to legal इङ्ग्लिसको आउँछ। त्यसो गरेर 200को भयो। अल टोटल यहाँले जम्मा 220को एक्जामिनेसन अटेन्ड गर्नुपर्छ। एउटा भनेको त्यो लिखित 200को भयो, त्यसपछि 20 चाहिँ यो इन्टरभ्यू र पर्फर्मेन्सको है त। यति गर्दा तपाईँले पास हुनको लागि 110 ल्याउनु अनिवार्य छ। 50% हो नि त अहिलेको पासिङ मार्क। त्यही भएर अहिलेदेखि नै सिन्सियर भएर पढ्नुपर्छ, किनभने हामीले हाम्रो एकाडेमिक करियरमा एलएलएम पढ्दाखेरिदेखि बाहेक कहिले पनि 50 मार्क्सको गरेनौँ। मैले यो माइक्रोसफ्टको सर्टिफाइड इन्जिनियरिङको कोर्स गर्दा अलिक अगाडि 10 वर्ष जति अगाडि म त्योसँग पनि अलिकति टेक्निकल पार्टमा पनि म काम गर्छु। मेरो अफिसमा पनि म IT डिपार्टमेन्टको एज अ इन्चार्जकै रूपमा आफूलाई प्रस्तुत गरिरहेको छु विगत लामो समयदेखि। त्यतिखेर चाहिँ त्यो माइक्रोसफ्टको पासिङ स्कोर 70 थियो क्या, 69.9 लिएर आए पनि फेल हुन्थ्यो। फेरि हामीले नोबेल ब्याङ्क थ्रुबाट त्यहाँ रजिस्टर गरेर एक्जामिनेसन दिएर पास गर्नु पर्थ्यो। त्यस्तो अवस्था त होइन, तर कम्पेरिटिभली यो सोसल साइन्सहरूमा 50 भनेको हेभी नै हो। त्यही कारणले गर्दा मिसिलमा यहाँले अलिकति बढी ध्यान दिनुपर्छ भन्ने कुरा लाग्छ। त्यसो भयो भने त्यसलाई कभर गर्न पनि सजिलो हुन्छ। उक्त चरणमा 3टा परीक्षाका पत्रहरू मैले बताइसकेँ। दुवै पत्रमा 50 नम्बर ल्याउने विद्यार्थी मात्र उत्तीर्ण हुनेछन् र निजहरूले मात्र दोस्रो चरणको इन्टरभ्यू फेस गर्न पाउनुहुन्छ। पहिलो पत्र 100 गुणाङ्कको लिखित परीक्षा बहुवैकल्पिक एमसिक्यू हुन्छ, जसमा 100वटा एमसिक्यूका प्रश्नहरू सोधिन्छ, तर नेगेटिभ मार्किङ लोकसेवाको जस्तो चाहिँ छैन। रङ गर्नुभयो भने त्यो रङमै सीमित हुन्छ, त्यसले उता राइटलाई कुनै पनि नेगेटिभ असर पार्दैन। 60 अङ्कको यो चाहिँ के गर्नु पर्यो, 60 अङ्कको भनेपछि कति हुने भयो, 60वटा, एक नम्बरको क्वेसन आउँछ। 60 अङ्कको 60वटा क्वेसन आउँछ भने यो संविधान र कानुनबाट मात्र आउँछ। र 40 अङ्कको विशिष्टीकृत विषय छ, उतापट्टि छुट्टै 19वटा विशिष्टीकृत भनेको स्पेसल ल पढ्नुपर्छ हामीले, त्यताबाट 40 गरेर टोटल 100वटा क्वेसन्स आउँछ। त्यसपछि तपाईँले पढ्दा के गर्नु पर्यो, यसलाई के सेन्सराइज गर्नु पर्यो, के अपरेसन गर्नु पर्यो भने अलिकति कन्स्टिट्युसन र लमा चाहिँ अलिक बढी हामीले फोकस गर्नु पर्यो। अनि त्यस पछाडि किनभने 60 छ नि त अङ्कभार, त्यो कुरा पनि याद गर्नु पर्यो। र 1.5 घन्टाको हुन्छ र प्रश्न यहाँले 54 सेकेन्डमा सक्नुपर्छ, generally not more than 55 second. एउटा प्रश्न भनेको एमसिक्यू तपाईँले 55 सेकेन्डभित्रमा सक्नुभयो भने मात्रै त्यो अन टाइममा सकिन्छ। त्यसरी मल्टिप्लाई गरेर हेर्नुपर्ने हुन्छ। चारवटा विकल्प क ख ग मध्ये सही विकल्पमा चिन्ह लाउनु पर्ने छ। यस्तो चिन्ह कालो मसीले मात्रै लाउनुपर्छ। तपाईँले कालो बाहेक अब कालो कोट लाउने मान्छेले कालो बाहेक अरू कुनै पनि तपाईँले कलर युज गर्न चाहिँ पाउनुहुन्न। अफिसियल्ली सरकारी वकिलतिर आउनुभयो, लिगल अफिसरमा आउनुभयो भविष्यमा भने रातो पेन चलाउनु त छँदै नै छ एज अ अफिसरको रूपमा, नत्र भने हाम्रो ब्रान्ड नै के हो त, कालो कलरको भन्ने हो। दोस्रो पत्र, पहिलो पत्रको सिटिङमै ट्रान्सलेसनको 30 मिनटको 10 पूर्णाङ्कको परीक्षा हुन्छ। अघि मैले ब्याकग्राउन्डमा भनिसकेँ, बुझ्नुभयो होला। जुन दोस्रो पत्रको 90 पूर्णाङ्कमा गएर जोडिन्छ, बुझ्नुभयो नि, 100 + 100 हो नि, त्यही भएर त्यो छुट्टै होइन कि त्यो 90 भित्रमा जुन 90मा गएर जोडेपछि तपाईँले इन टोटलमा 50 ल्याउनु भयो भने पुग्यो कि। That means तपाईँको ट्रान्सलेसन एकदमै खतम छ, तर ट्रान्सलेसनमा तपाईँको मार्क्स नै 5 पनि आएन भने तपाईँ फेल हुने कन्टेक्स्ट चाहिँ छैन, किनभने उतापट्टिको मिसिलबाट तपाईँको 50 आउँछ भने तपाईँ त्यो पेपरमै पास भएको मानिन्छ। यो पनि यहाँले केयर गर्नुपर्ने हुन्छ। र कानुनी नेपालीबाट अङ्ग्रेजी र कानुनी अङ्ग्रेजीबाट नेपालीमा अनुवाद 5 नम्बरको दुईवटा प्रश्न 90मा लगेर जोड्ने, 100 बनाउने। तेस्रो पत्र भनेको चाहिँ मस्यौदा लेखन, very important one. Third paper means second डेको पेपर होइन, बुझ्नुभयो नि यो फर्स्ट सेकेन्ड थर्डवाला फन्डा हो। 90 पूर्णाङ्कको मिसिल लेखन हुन्छ। यो यसमा 30 नम्बर गोटाका 3टा प्रश्न सोधिन्छन्, 3टा प्रश्न 30 नम्बर गोटाको आउँछ है। त्यो 25 पनि हुँदैन, त्यो 32 पनि हुँदैन, त्यो जहिले नै त्यही हो, फिक्स हो। 3टा आउँछ, 4वटा पनि आएर ब्रेक गर्न पाइँदैन, किनभने सिलेबसमै त्यही असाइन गरिएको। जस्तो साना साना मस्यौदा दिएर 15 15को दिन्छु, 4वटा दिन्छु भन्न पाइँदैन। त्यो 30 नम्बरकै आउनुपर्छ, 3टै आउनुपर्दछ र त्यो असाइन गरेको नजिरबाट मात्रै आउनुपर्छ। तपाईँहरूलाई 15वटा नजिर असाइन गर्छ अब अलिक पछि फर्म खुल्ने बेलामा। 15वटामा 5वटा के हुन्छ, क्रिमिनलको हुन्छ, 5वटा सिभिलको हुन्छ र 5वटा रिटको हुन्छ। मध्येबाट एक एकवटा प्रश्न, त्यो पनि केस फ्लोको आधारमा आउने हो, कम्प्लिट नजिर आउने होइन। म केस फ्लो बताउँछु, केस फ्लो नबुझिकन तपाईँले मिसिल बुझ्न कठिन हुन्छ। देवानी मुद्दाको लिखत 30 भयो एउटा, यो मैले बताएँ, 90 भयो। र 15वटा नजिर सिलेबस अनुसार तीनवटा लिखतको मसौदालाई कालो मसीको मात्र प्रयोग गरेर लेखन गर्नुपर्छ। जम्मा 3.5 घन्टा समय हुन्छ। रिटको 5वटा, देवानीको 5वटा, फौजदारीको 5वटा, त्यो के के हुन्छ त्योबाट एक एकवटा गरेर 3टा लिखत तयार गर्ने हो। भनेपछि तपाईँ कस्तो हुन्छ भने नि, मैले लास्ट टाइम पढाउँदाखेरि मैले 72वटा लिखत मैले तयार गरिदिएको थिएँ। कुनै एउटा अर्गनाइजेसनमा मैले कम्प्लिटली मिसिलको अध्ययन चाहिँ फिजिकल एक्लैले ह्यान्डओभर गरेको थिएँ कि, किनभने स्टुडेन्टले एकदमै टर्नओभर गरिदिनु भयो कि अरू इन्स्ट्रक्टरहरू ल्याउँदाखेरि बेलामा नि यो चिज बुझिएन, यो भएन भनेपछि मैले क्रिमिनल हेरिरहेको थिएँ, सो कम्प्लिट मैले आफै त्यति बेला मैले 72वटा लिखत तयार गरेर स्टुडेन्टलाई दिएको थिएँ। 72वटा लिखत भनेको एउटा लिखतमा, एउटा क्रिमिनल लको लिखतमा कम्तीमा पनि 5वटा लिखत तयार गर्नुपर्ने हुन्छ, किनभने थुन्सेको आदेशलाई च्यालेन्ज गर्नुपर्छ, 73 नम्बर पुनरावेदन हुन्छ, हो कि होइन? त्यस पछाडि एक तहको पुनरावेदन जानु पर्यो, दोस्रो भयो, त्यहाँबाट उच्चमा जानु पर्यो, उच्चबाट सर्वोच्च जानु, अनि मिसिल बन्ने, नजिर बन्ने हो नि त। कुनै पनि मिसिल चाहिँ मुद्दा नजिर बनेर तपाईँ पढ्नको लागि इलिजिबल हुन्छ भने त्यो त सर्वोच्चको फैसला हो नि त। सो तपाईँको केस फ्लोले तलबाट के के हुँदै आयो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले के गर्नुपर्छ, त्यो लिखतको तयारी गर्नुपर्ने हुन्छ। त्यो एकदमै टाइम लाग्ने टाइपको हुन्छ। त्यही भएर त्यो लिखतको फर्मेसनको कुराहरू पनि यहाँले बुझ्नुपर्ने हुन्छ, जरुरत छ भन्ने कुरा हो। अब कसरी फर्मेसन हुन्छ त? मस्यौदा लेखनको प्रश्नमा मुद्दा तथा रिटको सबै तथ्य, दाबी, जिकिर, तहगत फैसला लगायतका संक्षिप्त ब्याकग्राउन्डहरू दिएकै हुन्छ। एक पेजको तपाईँलाई मजाले दिएको हुन्छ, एक पेजको हर्र यो मुद्दा यो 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 भनेर खण्ड खण्ड हुन्छ, देवानी फौजदारी रिट भयो है, ब्याकग्राउन्ड सबै दिन्छ। त्यसको आधारमा तपाईँले अब निश्चित ढाँचामा त्यसलाई के गर्नु पर्यो, फर्मेटमा ढाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले टाइम एन्ड अगेन लेख्नु भएको छ भने मात्रै त्यतिखेर सक्नुहुन्छ, नत्र भने टेक्स लङ टाइम। हेर्दा त 72 मिनट टन्ने जस्तो लाग्छ, तर पनि त्यो भ्याइँदैन क्या, किनभने भाँच्ने कुरादेखि लिएर एभ्रिथिङ यहाँले जान्नुपर्ने हुन्छ। अब यो अनिवार्य पालना गर्नुपर्ने अवस्था हो। मैले भनिहालेँ यो 70 मिनटको समयमा एउटा सक्नुपर्छ, 210 मिनट भन्ने बित्तिकै कति भयो, 3.5 घन्टा भयो। तपाईँले एउटा लिखत 70 मिनटमा कम्प्लिसन गरेर अर्कोमा जम्प गरिसक्नुपर्छ, नत्र भ्याउनुहुन्न यहाँले, त्यो पनि यहाँले म्यानेज गर्नुपर्छ। र यो जुन 5 × 6 को फन्डा छ नि, 5वटा यसको जुन क्लस्टरिङ गरेको छ, यो अनिवार्य शर्त हो।
यसलाई यहाँले पालना गर्नुपर्छ। यदि तपाईँले नजिरको पार्टलाई पालना गर्नु भएन, एकछिनको लागि नजिर र सिद्धान्त सिद्धान्त भएछ, सिद्धान्त लेख्नु भएन भने तपाईँको फुल मार्क्समै के हुने भयो त, 30 मार्क्स चाहिँ घटेर 25 मार्क्सको फुल मार्क्समा तपाईँले लेखिरहनु भएको छ। त्यही भएर यो चिजलाई चाहिँ यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। कम्तीमा एउटा दुईवटा नजिरहरू यस्तो आलु नजिर बनाउने जसले गर्दा त्यो दुईवटा तिनवटा नजिर चाहिँ देवानीमा पनि काम लागोस्, दुई तिनवटा फौजदारीमा काम लागोस्, दुई तिनवटा रिटमा पनि काम लागोस्। त्यस्तो खालको लेख्दा लेख्दै फल्ना भर्सेस फल्ना भएको नेपाल कानुन पत्रिका निर्णय नम्बर यतिमा यस्तो सिद्धान्त प्रतिपादित छ, त्यो सिद्धान्त समेतको आधारमा यो चाहिँ खारेज भागी छ भनेर यसरी जानु पऱ्यो नि त। त्यो चाहिँ याद गर्नुपर्छ, जसलाई हामी आलु नजिर पनि भन्ने गर्छौँ। पढ्दा पढ्दा त्यो पछि यहाँलाई थाहा हुन्छ। संरचना ढाँचा स्ट्रक्चर, तलमाथि कति छोड्ने, सिग्नेचर कसरी गर्ने, सिग्नेचर पनि अब तपाईँहरूले अब एज अ लेमेन हेर्नुभयो भने सिग्नेचर पनि 45 डिग्रीबाट गर्नुपर्छ, 45 डिग्री, किनभने त्यो उताबाट आएको लिखतलाई क्लोज गर्ने हो सिग्नेचरले खास। तर हाम्रो त के छ, सिग्नेचर जता पनि ठाडो त्यो जे नि गर् 45 डिग्री त्यो हो। त्यो बानी परेपछि कस्तो हुन्छ नि, मैले मेरो अफिसको रियल डकुमेन्टमा पनि मैले 45 डिग्रीमा मात्रै गर्न सक्छु, साइनै अरू डिग्रीमा गर्न सक्दिनँ। त्यस्तो हुन्छ, आफै अटोमेटिकली बन्छ। त्यो ढाँचा, पेज नम्बर लेख्ने होइन, एभ्रिथिङ त्यहाँ हुन्छ, कति छोड्ने राइटमा लेफ्टमा, त्यो कुरालाई इति सम्बत कहाँनिर लेख्ने त्यो हुन्छ। पुर्याउनु पर्ने रितको लागि, रित भनेको यो ढाँचा भनेको चाहिँ स्ट्रक्चर भयो, रित भनेको चाहिँ त्यहाँ साइडसम्म कहाँसम्म जाने भन्ने हुन्छ क्या, कहाँ गएर ड्यास गर्ने, कहाँसम्म जाने, नम्बरिङ कसरी गर्ने, भाँचेको भित्र कि बाहिर त्यसलाई नम्बर, प्रकरण नम्बर लेख्ने, अनि सब हेडिङहरू कसरी लेख्ने, यी चिजहरू त्यो रितका लागि हुन्छ। प्रस्तुति र विवेचनाको लागि हेर्नुहोस् त 5 अङ्क। प्रस्तुति र विवेचना तपाईँले अब डिस्क्राइब गर्नुहुन्छ नि, यस्तो छ उस्तो छ भनेर लेख्नुहुन्छ, त्यसको लागि सिद्धान्त र नजिर, फल्ना भर्सेस फल्ना, अथवा यो सिद्धान्त राइट टु साइलेन्सको सिद्धान्त अनुसार पनि यस्तो छ भन्नु होला होइन, नेचुरल जस्टिसको सिद्धान्त अनुसार यस्तो छ भन्नु होला, त्यो चिजहरू त्यसको लागि। प्रमाणको विवेचना, प्रमाण ऐन 2031 यसले चाहिँ प्रमाणको भारको माथि चाहिँ डाइभर्ट गरेको छ होइन, दफा 25ले चाहिँ वादीले भन्छ, 26 27ले चाहिँ प्रतिवादीले भन्छ होइन। कहिलेकाहीँ प्रमाणको भार के हुन्छ, सिफ्ट हुन्छ, बर्डन अफ प्रुफ सिफ्ट पनि हुन्छ। त्यो कुन कुनमा भएको छ त्यो कुरालाई उठान गरेर प्रमाण कानुनको कुरा तपाईँले त्यहाँ गर्नुहुन्छ। लास्टमा दाबी र जिकिर के खोजेको हो तपाईँले लास्टमा, खारेज गरी पाऊँ भने हो कि जारी होस् भने हो कि दोपामा चाहिँ त्यो उच्चको फैसला मिलेको छैन भने हो कि पुनरावलोकन हो भने सर्वोच्चकै फैसला चाहिँ तपाईँले दुईटा कारण देखाएर त्यसलाई चाहिँ बदरको लागि ट्राई गर्नु भएको है, त्यो कुरा चाहिँ तलको प्याराफ्रेजिङमा अतः भनेर हामी त्यो जिकिर लिन्छौँ, त्यसको पनि 5 नम्बर छ। यसरी स्ट्रक्चर यो तरिकाले चाहिँ याद गर्नुपर्छ। हामीले अब गराउँदा यो सबै ढाँचालाई फुलफिल हुने गरी प्र्याक्टिस गराउँछौँ। 56 30 यसरी 30 नम्बर कभर हुन्छ है। मस्यौदा लेखन प्रत्येक खण्डको उत्तर पुस्तिका तपाईँलाई फरक हुन्छ। जाँचमा 3टा पेपर आउँछ, सादा पेपर स्टिच गरेको, लुज पेपर हुन्छ नि हामीले मार्केटमा किन्ने, त्यसलाई स्टिच गरेको सादा पेपर आउँछ। 3टा बेग्ला बेग्लै हो, 3टा बेग्ला बेग्लै तपाईँले नाम लेख्नुहुन्छ, बेग्ला बेग्लै भाँचेर रेडी बनाउनुहुन्छ। किनभने मिसिलमा चाहिँ रिटको जाँच्ने जाँचकीले क्रिमिनलको जाँच्दैन, क्रिमिनल जाँच्नेले सिभिल जाँच्दैन, त्यो तरिकाले त्यो अनुसार चाहिँ छुट्याइएको हुन्छ। मूलत कानुन व्यवसायले तयार गर्ने मस्यौदाका विषयलाई प्राथमिकता दिएर आउँछ है, एकदमै याद गर्ने हो। तपाईँले प्र्याक्टिस गर्दा पनि केमा अलि बढी हिट गर्नु पर्यो त, डिफेन्स काउन्सिलले जस्तो लिखत तयार गर्छ भनेको मिनिङ के हो त, प्रतिवादीको तर्फबाट तयार हुने लिखतहरू बढी प्रश्न जाँचमा आउने गर्छन्, सरकारी वकिलको तर्फबाट होइन, अथवा वादीको भन्दा जेनरली प्रतिवादीको। क्रिमिनलमा हेर्नुभयो भनेदेखि चाहिँ प्रतिवादीकै तर्फबाट, किनभने उसका ह्युमन राइट्सको प्रोटेक्सन गर्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो नै सबैको हो, सरकारी वकिलको पनि हो, डिफेन्स लयरको पनि भएको कारणले गर्दा उसको तर्फबाट चाहिँ अलिक बढी क्वेसनहरू आउने गरेको छ, त्यसलाई पनि ध्यान दिनु पर्यो। यसको मिनिङ सरकारी वकिलको तर्फबाट आउँदै आउँदैन भने होइन, स्ट्रेस थोरै कम दिउँ मात्रै भन्न खोजिएको हो। मस्यौदा लेखनको समयमा परीक्षा केन्द्रमा केरमेट नगरेको सफा कन्स्टिट्युसन, संहिता, न्याय प्रशासन ऐन सँगै लान पाइन्छ। यो तपाईँले सुन्नुभएकै होला, तर भाँचेको, केरेको, अन्डरलाइन गरेको, त्यहाँ पेन्सिलले पेन्सिलिङ गरेको ओरेको चाहिँ पाइँदैन। सादा नकोरेको र टिप्पणी गरेको होइन कि अरिजिनल जुन कानुन व्यवस्था किताब समितिबाट जारी गरेको त्यो चाहिँ लान पाउनुहुन्छ। त्यसको आधारमा पल्टाएर हेरेर पनि तपाईँले त्यसलाई फर्मेसन चाहिँ फर्म्याटहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ। समीक्षा गरेको पाइएन। प्रथम चरण दुईवटै पत्रमा 50 अङ्क ल्याउने विद्यार्थी मात्रै पास हुन्छ, त्यस कारणले गर्दा 50-50 मार्क्स आएपछि मात्रै तपाईँ दोस्रो चरणमा जाने कुरा छँदै नै छ। यो अन्तर्वार्ताको पार्टमा बहस, प्रस्तुति र अन्तर्वार्ता हुन्छ, पास हुनेले मात्रै जान पाउनुहुन्छ। 20 अङ्कको हुन्छ यो बहस, प्रस्तुतिकरण र अन्तर्वार्ता। यसमा पास हुनको लागि 10 नम्बर ल्याउनु पर्ने हुन्छ, त्यतिको पर्फर्मेन्स चाहिँ देखाउनु पर्यो कम्तीमा है। र अन्तर्वार्ताको समय सामान्यतया 15 मिनट, यो हार्ड एन्ड फास्ट छैन, it depends upon the jury member of the time है। त्यतिखेर जुरी मेम्बरमा को को हुनुहुन्छ, उहाँले ल मजाले सुन्नु न त भन्नुभयो भने 3 घन्टा पनि लाग्छ, केही प्रब्लम छैन। छुट्टै कोठामा हुन्छ, 10 जनाको तपाईँको यतिजनाको टिम बसिरहेको हुन्छ पछाडि, अनि त्यहाँ बहस सुरु हुन्छ, पालै पिलो बहस गर्ने, त्यो ग्रुपको मार्किङ दिँदै जाने हो होइन। त्यो भएर त्यो केही प्रब्लम हुँदैन, तर जेनरली 15 मिनट हो यो।
तर जसको 15 मिनटमा बहस नमुना र अन्तर्वार्ता देखाएको विषयमा के तपाईँले के बुझ्नुपर्छ भनेदेखि यसरी तपाईँले ग्रुपमा गएर बहस गर्दा 1.5 घन्टादेखि 2 घन्टा लाग्न सक्छ है भनेर चाहिँ अनुमान गर्नुपर्छ सबैको सुन्दाखेरि के त्यो पनि अनुमान लामो समय लाग्यो भनेर तपाईँ स्ट्रेसमा जानु चाहिँ भएन यति कुरा। र यो चिज गर्दाखेरि तपाईँले बहसको कुरा गर्दा अन्तर्वार्ताको कुरा नभए पनि बहस प्रस्तुति गर्दाखेरि यो तिनवटा डाइमेन्सन चाहिँ हेर्नुपर्छ। यो सिलेबसमा भएको डाइमेन्सन भनेको मिनिङ उहाँहरूले मार्क्स कसरी दिनुहुन्छ भन्दाखेरि कानुन व्यवसायको आचार संहिता, अनुशासन समिति, कार्यव्यवस्था, नियमावलीको कुरा यता उता सिलेबसमा पनि छ यो होइन, यो हेर्नुपर्ने नै हुन्छ। तपाईँले कस्तो ड्रेसअप लाउनु भएको छ, तपाईँको प्रस्तुतिकरण कस्तो छ, बहस गर्दा तपाईँको हावभाव कस्तो छ, तपाईँको स्पष्टीकरण डेलिभरी पावर क्रिस्टल क्लियर छ कि छैन, कनिरहनु भएको छ कि अथवा अकमकाइरहनु भएको छ कि देब्रे खुट्टा कामिरहेको छ कि, एभ्रिथिङ चाहिँ त्यो पोस्चर गेस्चरहरू चाहिँ हेरेर त्यो मार्क्स गरेको हुन्छ। इजलासको मर्यादा र न्यायिक अनुशासन, इन्टरभ्यूको लागि भनेर बसेको छ, बसेर श्रीमान भन्नुभयो भने के हुन्छ होइन, पोडियममा जानु पर्यो होला, भन्नु पर्यो होइन, श्रीमान भन्ने शब्दावलीको प्रयोगको कुराहरू होला होइन। कतिखेर अब कहिलेकाहीँ जुरी मेम्बरले जानेको छ कि छैन भनेर बाथरुम गइदिनुहुन्छ, तपाईँ बसिरहनु भएको बेला कहिलेकाहीँ जुरी मेम्बर अब जुरी सेट भयो भनेपछि 3जना बस्नु भएको हुन्छ, उहाँहरू उठेर बाथरुम गइदिनु भने तपाईँहरू उभिनुपर्छ, त्यो कोर्टको मर्यादा हो नि, अनि उहाँहरू आउँदा पनि उभिनुपर्ने हुन्छ। यस्तो खालको चिज चाहिँ सिकेको छ कि छैन भन्ने कुराको टेस्ट हुने हो। खास त्यहाँ तपाईँले बहस कस्तो गर्नुहुन्छ, कति नजिर हाल्नुहुन्छ भन्दा पनि तपाईँको पर्फर्मेन्स कस्तो छ भन्ने मात्रै हेर्ने, त्यसमा फोकस हुन्छ। बहस कला, बहससित सम्बन्धित यसो गरेर 20 मार्क्सको कभरेज हुन्छ। यो सामान्य व्यवस्था हो, यो बुझिहाल्नुहुन्छ यहाँहरूले, समय आउँदाखेरि थाहा पनि भइहाल्छ। यो चाहिँ तर कार्यान्वयनको हिसाबले अप्सनल भनेर मैले लेटेस्ट अपडेट गरेँ, यो जुवेलका बनाउँदै गर्दा मैले थपेँ हो साइडमा, किनभने यो सिलेबस डिजाइन गर्दाखेरि चाहिँ 30 कार्यदिनको अनिवार्य के थियो, इन्टर्नसिप थियो। तपाईँ पास भएर इन्टर्नसिप गरिसकेपछि इन्टर्नसिप गराउने एजेन्सी जस्तो एटर्नी जेनरल अफिसमा तपाईँ 30 दिनको इन्टर्नसिप गर्नुभयो कार्यदिनको भने बिदा बाहेक, अनि हामी सुपरभाइजर तोकेको भने हामीले तपाईँलाई अब उहाँको एकदम अपडेट छ, राम्रो छ, उहाँलाई सर्टिफिकेट दिए हुन्छ भनेर सिफारिस गर्छौँ। त्यो सर्टिफिकेटको सिफारिस कहाँ जान्छ, काउन्सिलमा जान्छ, अनि तपाईँहरूलाई सर्टिफिकेट जारी गर्ने प्रकृतिको थियो त्यो। तर यो भोल्युममा पास हुने हजारजना विद्यार्थीलाई चाहिँ मेन्टेन गर्न पनि धेरै कुराहरू गाह्रो भएपछि अहिले यो चाहिँ अप्सनल छ, आह्वान गरिन्छ। आह्वान गर्दा चित्त बुझ्ने अथवा पढ्छु म, इन्टर्न गर्छु, अहिले भ्याउँछु भन्नेहरू आएर इन्टर्न गर्नुहुन्छ। आजै मात्रै पनि हामीले सर्टिफिकेट इस्यु गरेका छौँ, 3 महिनाको इन्टर्नसिप सक्नु भएको, तर यो 35 कार्यदिनको हो, 2 महिना 3 महिनाको कलेजको इन्टर्न पनि भइरहेको हुन्छ, त्यस्तो थियो। तर यो अहिले कम्पल्सन गरिएको छैन। अब यसपालि 3400बाट गऱ्यो भनेदेखि राम जाने होइन, अहिले छैन है। यति कुरा यहाँ जानकारी गराएँ। अब कहाँ जानुपर्छ त इन्टर्नसिप गर्न भन्दा तोक्यो भने अदालतमा, सरकारी वकिल कार्यालय, ल फर्ममा, कानुन मन्त्रालय सम्बद्ध निकाय, प्रशिक्षण केन्द्र, न्याय सेवा तालिम केन्द्र, राष्ट्रिय न्यायिक प्रतिष्ठान, यस्तोमा गएर गर्न सकिन्छ। यो अहिले कम्पलसरी गराइएको छैन। त्यस पछाडि जब तपाईँको इन्टरभ्यूको कार्ड पनि सकिएपछि अनि 2 दिन अथवा 3 दिनमा फाइनल रिजल्ट आउँछ। त्यो फाइनल त्यो रिजल्ट चाहिँ भइसकिसकेपछि यो के हुन्छ भने 3 कार्यदिनको चाहिँ के गरिन्छ तपाईँहरूलाई दिनमा 4वटा जति पेपरको चाहिँ तालिम हुन्छ, यसरी फिजिकल तालिम हुन्छ। उहाँहरूले त्यो तालिम गराउनुहुन्छ, काउन्सिल आफैले तालिम गराउँछ, तपाईँहरूलाई भोलिको लागि सार्प बनाउनको लागि तालिम बनाउँछ। तालिम सम्पन्न भइसकेपछि त्यसको क्लोजिङ सेरेमनी चाहिँ कुनै रिसोर्टहरूतिर अथवा अलिक ठुलो हलहरूमा होइन, राम्रै तरिकाले गराएर त्यहाँ कन्भोकेसन सेरेमनी गरेर चाहिँ अटर्नी जनरलले तपाईँलाई ब्याच र सर्टिफिकेट इस्यु गर्नुहुन्छ। त्यसबाट तपाईँ फर्मल्ली के हुनुभयो, वकिलको रूपमा दर्ज हुनुभयो, अनि तपाईँको जिन्दगी चाहिँ अगाडि वकालती पेसाबाट सुरु हुन्छ होइन। यति कुरा मैले सुरुदेखि लास्टसम्म भने। तर यो 3 कार्यदिनको यो तपाईँले ट्रेनिङ लिनु भएन भने तपाईँलाई सर्टिफिकेट इस्यु हुँदैन, यो अनिवार्य व्यवस्था हो, त्यो आधारभूत प्रशिक्षण तालिम हो। त्यो सामान्य कुरा पनि जान्नु पर्दछ होइन। कतिपय अवस्थामा कोर्टमै पनि कस्तो भइरहेको हुन्छ भने सर भनिरहनु भएको हुन्छ, त्यो चाहिँ कोर्टको डिकोरमको लागि त्यो ब्लन्डर हो। न्यायाधीशलाई सर भनिँदैन, त्यो देख्दा त बाहिरको मान्छेले देख्दा त त्यसलाई ठुलो मानिँदैन होला, तर न्यायाधीशलाई सर भन्यो भने त्यसको भ्यालु चाहिँ कोर्टको तपाईँले जति भ्यालु राख्नुभयो भने तपाईँको कोर्टको भ्यालु त्यति नै बढ्ने, कोर्टको भ्यालु राख्नुभयो भने यो कोर्टको भ्यालु रहने हो नि, हामीले मानिदिने हो नि त कोर्टलाई त होइन भन्नु न। त्यही भएर त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। अब हामी पढ्नुपर्छ के के हेरौँ। यो भयो मैले टप टु बटम कसरी जान्छ र के कहाँ गएर तपाईँ सक्सेस हुनुहुन्छ भन्ने कुरा भयो। यो 100 नम्बरको जुन फर्स्ट पेपर एमसिक्यू छ नि, यो एमसिक्यूमा जम्मा टोटल 31वटा शीर्षकहरू छन्। तपाईँले 31वटा टपिक पढ्नुपर्ने हुन्छ, 31वटा टोटल टपिक, मेन मूल टपिकहरू, जसमा 12वटा टपिक कन्स्टिट्युसन र लको कुरा गर्छ भने 19वटा टपिक चाहिँ विशेष कानुन, स्पेसल लको कुरा गर्छ। यी यसमा सीमित रहेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसभित्र तपाईँले हेर्नुभयो भने कन्स्टिट्युसनल ल, जहाँ संविधानका आधारभूत सिद्धान्तहरू, संविधानका सिद्धान्त, मौलिक हक, न्यायपालिका, यी सुनेकै कुराहरू, पिआइएलका विषयवस्तुहरू अध्ययन गर्नुहुन्छ। यसरी प्रशासकीय कानुन, यसमा चाहिँ तपाईँको यो यो नियन्त्रण र सन्तुलनको सिद्धान्त है, त्यो चाहिँ अलिअलि थाहा पाउनु पऱ्यो कसरी भने अब यो सेपरेसन अफ पावरको कुरा कसले डिजाइन गरे हो, कसले लिएर आएको हो, कुन फिलोसफर हो होइन। भोलि अब हाम्रो चाहिँ देवेन्द्र सरले चाहिँ जुरिस्प्रुडेन्स पढाउँदा पनि धेरै फिलोसफरहरूको नाम लिनुहुन्छ, जाँचमा एउटा दुईवटा क्वेसन त्यही फिलोसफर को हो भनेर आइदिन्छ होइन। तपाईँलाई चाहिँ ग्रन्डम थ्योरी कसले डेभलप गर्यो भनेर पनि केल्सन भनेर भन्न सक्नु पऱ्यो, प्योर थ्योरीको प्रपोनर को हो केल्सन हो भनेर भन्न सक्नु पऱ्यो। एमसिक्यूमा त त्यस्तै क्वेसनहरू, त्यही भएर यस्तो पार्ट नै हेर्नुपर्ने हुन्छ। जस्तो मन्टेस्क्यूले कुन सिद्धान्त प्रतिपादन गरे भन्न पनि सक्ने भयो नि त, उताबाट यतातिर पनि सोध्न सक्ने भयो होइन। अनि जोन एडम्सले कुन सिद्धान्त प्रतिपादन गरे हो यो पनि भन्न सक्ने भयो। यस्तो चिजहरूलाई चाहिँ माइनोटली हामी हेर्दै जान्छौँ। अनि मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी अपराध संहिता, तपाईँले के तरिकाले यसलाई फिक्स गर्नु पर्यो भने जस्तो तलपट्टि हेर्नु त त्यहाँ कन्स्टिट्युसनबाट 8वटासम्म प्रश्न, प्रशासकीयबाट 3वटासम्म, साइडको त लास्टको हेर्नु। जस्तो यो मुलुकी अपराध संहिताबाट 10वटासम्म प्रश्न, हेभी वेट हो नि त। क्रिमिनल लमा तपाईँले हेर्नुभयो भने यो तिनवटा हेर्नुहोस् त क्रिमिनल लको, यो हेर्नुहोस्, यो हेर्नुहोस् र यो 7 नम्बर हेर्नुहोस्। टोटल जोड्नुहोस् त 10, यहाँ कति छ 7, 17 भयो, 17 र 4ले 21, बहुत 50वटा मिलाउनु पर्नेमा 21 त क्रिमिनल लबाट क्वेसन आइरहेको। अनि यो त फेरि जेनरल लको हिसाबले क्रिमिनल ल, अरू धेरै अब घरेलु हिंसा, बोक्सी, यो अरू क्रिमिनल अफेन्सका त कानुन त छँदैछन्, फेरि त्यहाँबाट पनि प्रश्न त आइ नै हाल्दछ होइन। त्यस कारणले क्रिमिनल ललाई अलिक बढी, फेरि मैले यो क्रिमिनल ल पढाउने भनेर भने होइन कि यो वेटको आधारमा चाहिँ अलिक बढी जानियो भनेदेखि चाहिँ सहज हुन्छ भन्ने हो। देवानीमा पनि त्यही वेट चाहिँ छ। जस्तो यो मुलुकी देवानी संहितामा हेर्नुहोस् त, संहिताबाटै संहिता राम्रो पढ्ने मान्छे त झन्डै पास मार्क्स ल्याउँछ क्या एमसिक्यूमा। संहिता एकदम बेसिक हो, यसलाई अलिक बढी हिट गर्नुपर्छ। स्टडी देवानी कार्यविधिबाट 5वटा, फौजदारीबाट 4वटा गर्दै गर्दै यो सुरुको हामी कतिवटा त भन्दा 12वटा न्याय प्रशासन सम्बन्धी कानुन, प्रमाण कानुन, प्रमाण ऐन 2000, त्यसका व्यवस्थाहरू, यसका सिद्धान्तहरू, त्यहाँबाट हेर्नु न्याय प्रशासन र 15 प्रमाण कानुनबाट कतिवटा क्वेसन आउँछ बढीमा 17वटा। प्रमाण कानुन र चाहिँ न्याय प्रशासन ऐन 2073 यसका नियमावलीहरूलाई हामीले खर्लपै खानु पर्यो एमसिक्यूको उद्देश्यले। किनभने त्यहाँ किन त्यसरी वेट दिएको भन्दा भोलि तपाईँ प्लेटफर्ममा जाँदाखेरि, भोलि तपाईँ काम गर्ने ठाउँमा जाँदाखेरि फलो गर्ने कानुन त यिनै हुन् नि, 4-5वटा कानुन मूल कानुन, अरू त बिस्तारै आउने हुन्, कहिलेकाहीँ आउने हुन् कि अप्सनल टाइपका हुन् नि विशेष कानुन भनेर। तर यो त जेनरल ल हो भने सामान्य कानुन त जहिले पनि तपाईँ त्यो कोर्टरुममा जाने बित्तिकै अप्लाई हुन्छ नि त। त्यही भएर बढी यसमा चाहिँ के गरेको छ त अग्गभार पनि राखिएको अवस्था छ। त्यस पछाडि नेपालको कानुन प्रणाली लिगल सिस्टमबाट 5वटासम्म, जुरिस्प्रुडेन्सबाट अब भोलि देवेन्द्र सरले पढाउनेबाट 5वटासम्म क्वेसन आउने, त्यसमा आधारित भएर तपाईँहरूले त्यही अनुसार चाहिँ आफूलाई वर्कलोड मेन्टेन गर्नुपर्ने हुन्छ। अनि यो इन्टरप्रिटेसन स्ट्याचुटबाट 2टासम्म, अनि अदालतका नियमावलीहरूबाट 2टासम्म, यसरी चाहिँ 12वटा चाहिँ यी व्यवस्थाहरू गरियो भने अरू 19वटा टपिक चाहिँ विशिष्टीकृत विषयहरू छ, स्पेसल ल र इन्टरनेसनल लको इस्युजहरू छ। जस्तो इन्टरनेसनल ल, त्यसमा सन्धि ऐनको व्यवस्था, युएन चार्टर, भियना कन्भेन्सनको होइन यो, अनि त्यस पछाडि यो राजाराम ढकाल विरुद्ध प्रधानमन्त्री कार्यालय भएको यो 72-74को नजिर, यसलाई पनि हामीले अपरेसनै गरेर पढ्नुपर्ने हुन्छ इन्टरनेसनल लको सन्दर्भमा। त्यस पछाडि मानव ह्युमन राइट्सको युडिएचआरको हामी चाहिँ बिल अफ राइट्स भन्छौँ होइन युडिएचआरलाई, हो यो चिजहरू यसलाई अब सुरुवात गर्दाखेरि हामीले 1215को के म्याग्ना कार्टादेखि नै हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यस पछाडि कम्पनी ल, लैङ्गिक हिंसामा चाहिँ धेरै ऐनहरू जोडेको छ। यो अध्यादेश चाहिँ यो कन्भर्ट भइसकेको भएर मैले रातो लगाएको हो, यसलाई यो रूपमा पनि अब ऐनमै यो चिज चाहिँ इन्कर्पोरेट भइसकेको भएर पढ्नु पर्दैन, त्यही भएर मैले यो रातो लगाइदिइसकेको छु। किन अध्यादेश आयो पछि ऐनमै आयो कि भेरिफाई भएर, त्यही भएर कोडमै त्यो इन्कर्पोरेट भइसकेको छ, त्यो पढ्नु पर्दैन। यसरी सर्वोच्च फैसला समेत यसरी चाहिँ यो विशिष्टीकृत विषयहरू पनि छ। र यो युनिट 4 चाहिँ लैङ्गिक हिंसा सम्बन्धी कानुनमा चाहिँ तपाईँको 5वटा नजिर छ, त्योबाट एउटा आउट हो जाँचमा, त्योबाट एउटा आउट क्वेसन एमसिक्यूमा आउँछ आउँछ, किनभने एउटा युनिटमा 4-4वटा 5-5वटा नजिर हुनु भनेको त्यो आफै वेटफुल हो। त्यही भएर यो युनिट जस्तो लक्ष्मीदेवी धिक्ताको मुद्दा केही बुझ्नु पऱ्यो, लक्ष्मीदेवी धिक्ताको मुद्दामा भनेको के हो, यहाँ ठ्याक्क एक लाइनमा भ्रूणको स्वतन्त्र अस्तित्व हुँदैन, यसको अस्तित्व भनेको आमाको गर्भ, यो भ्रूण आमाको गर्भ सम्झे पुग्यो क्या धिक्ताकोमा, यसरी सम्झिनु पऱ्यो कि ठ्याक्क। अनि त्यो त एमसिक्यूमा त यो मात्रै आउँछ नि त त्यहाँ। जस्तो अधिवक्ता रेशमा थापाको मुद्दामा के हो भन्दाखेरि यो बोक्सी सोक्सी के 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 भनेर मान्छे मर्ने मार्ने हुँदैन, यो त बिरामीले गर्दा मर्ने हो, बोक्सी भनेको रियालिटीमा छैन, त्यस्तो गरेरलाई सजाय गर्छ यो तरिकाको। गुराँस देवी यो बिडब्लुएस बेटर वुमेन सिन्ड्रोम भन्छ, यो ट्रमाटिक महिलाहरू ट्रमामा गएर लास्टमा सधैँ मर्नुभन्दा मै मारिदिन्छु एकैचोटि भनेर फिनिस गर्ने, यो पछि म तपाईँलाई सेसनको दौरानमा भनौँला। यसमा बिडब्लुएसको चाहिँ डेभलप भएकोसम्म सम्झिनु पऱ्यो है। सपना प्रधान मल्लकोमा जक मुद्दाको अभियोजनको हदम्याद बढाउने कुरा, हदम्यादलाई एक्सटेन्ड गर्ने कुरा सपना प्रधान मल्ल जो अहिले एक्जिस्टिङ जज पनि हुनुहुन्छ, अनरेबल जज हुनुहुन्छ, जस्टिस एक नम्बर। त्यस पछाडि ज्योति पौडेलको मुद्दामा के भन्यो, फास्ट ट्र्याक कोर्टको गठन गर्नुपर्छ, महिलाहरू पीडित छन् भने यो रेगुलर कोर्टबाट ढिलो हुन्छ, उसलाई धेरै ट्रमा भइसकेको हुन्छ, फास्ट ट्र्याक कोर्ट। यस्तो खालको यी नजिरहरू इस्टाब्लिस छन्। यहाँबाट एउटा क्वेसन चाहिँ सधैँ आउने गर्छ, एउटा क्वेसन त्यहाँबाट आउनु पऱ्यो। त्यसै बाल न्यायमा धेरै चिजहरू छ, यसलाई हामी सटिकमा चारवटासम्म क्वेसन आउने भएर यो जुभिनाइल जस्टिस सिस्टममा चाहिँ एउटा कुरा सम्झिनु, बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड होइन। अनि डाइभर्सिफिकेसन प्रोसेसदेखि लिएर धेरै प्रोसेसहरू छ। हामी जरिमाना गर्दैनौँ बालबालिकालाई, बालबालिकाको सजायको क्याटेगोरी छ, बिलो 10लाई केही गरिँदैन, 10 to 14लाई के गरिन्छ, 6 महिनासम्म बाल सुधार गृहमा पठाउने हो अथवा कैद हुने भयो 1 वर्षसम्म कैद। तर अब सर्वोच्च अदालतको फैसलाले त्यो 6 महिना बढ्दैन भनिसकेको छ, हाम्रो ऐन चाहिँ संशोधन भएको छैन, तर 6 महिना हो लास्ट जो एज। अनि 14 to 16लाई हाफ अफ अडल्ट हुन्छ, 16 to 18लाई 2/3 अफ अडल्ट हुन्छ। यसरी त्यो क्याटेगोराइजेसन पनि गर्नु पऱ्यो, त्यो पनि हेर्नुपर्ने हुन्छ। यसमा कतिवटा छ, 19वटा छ है। सङ्गठित अपराध, अर्गनाइज क्राइम पनि हामी पढ्छौँ यसमा डिटेल। त्यस पछाडि इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट इटिएको कुरा, विद्युतीय कारोबार, भ्रष्टाचार, एडिआर, एडिआरमा अहिले तपाईँहरू सम्झिनु पर्ने ओडिआर भन्ने पनि आएको छ। अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनभित्र कहिलेकाहीँ के हुन्छ, अनलाइन डिस्प्युट रेजोल्युसन पनि आउन थाल्यो। इबे भन्ने सुन्नुभएको? इबे भन्ने एपले चाहिँ कन्ज्युमर र प्रड्युसरहरूको बिचमा यदि कन्ट्र्याक्चुअल अब्लिगेसनमा केही डिटेल उत्पन्न भयो भनेदेखि चाहिँ अटो कन्ट्र्याक्ट क्रिएट हुन्छ नि। तपाईँले मोबाइलमा एप हाल्दा के गर्नु, नेक्स्ट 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 फिनिस होइन, तपाईँले त्यहाँ कन्ट्र्याक्ट गरिसक्नु भयो होइन। त्यसमा डिस्प्युट आयो भने के हुन्छ, नेक्स्ट नगरिकन फिनिसै हुँदैन, फिनिस नभए इन्स्टलै हुँदैन। सो तपाईँ अटोमेटिकली कन्ट्र्याक्चुअल अब्लिगेसन क्रिएट गरिरहनु भएको दिनानुदिन। यस्तोमा डिस्प्युट आयो भने चाहिँ फिजिकल अपियर भएर त्यसलाई डिस्प्युट सेटल गर्ने होइन कि अनलाइन प्लेटफर्मबाटै गर्नुपर्छ भन्ने विश्वमा धेरै सुरु भइसकेको छ। त्यसलाई पनि तपाईँले एडिआरको एउटा पार्ट हो भनेर सम्झिन चाहिँ सक्नुहुन्छ नलेजको लागि। पछाडि अब इन्टेलेक्चुअल प्रपर्टीको प्याटेन्ट डिजाइन, ट्रेडमार्कको कपिराइटको कुराहरू यसलाई पनि क्याटेगोराइज गर्नु पऱ्यो। पर त्यस पछाडि भिक्टिमोलोजीबाट है, भिक्टिम जस्टिसको कुरा, पीडित न्याय प्रणालीबाट यो कुरा चारवटासम्म प्रश्न आउने। र व्यावसायिक आचार संहिता, कोड अफ कन्डक्ट छ नि त हाम्रो भने होइन, कानुन व्यवसायीको आचार संहिता हेर्नुपर्ने हुन्छ, त्यसलाई पनि हेर्नु पऱ्यो। वातावरण संरक्षणबाट दुईटासम्म क्वेसन आउँछ। बिमा छ, श्रम छ, ब्याङ्किङ कस्टोडियन सजाय अहिलेको पछिल्लोमा एकदमै धेरै मुद्दा आइरहेको छ, एउटा दुईटासम्म। इमिग्रेसन अध्यागमनबाट एउटा क्वेसन र कानुनी अनुसन्धान लिगल रिसर्चबाट दुईटासम्म आउँछ। र यो पढ्दै गर्दाखेरि योसँग सम्बन्धित भएर सर्वोच्च अदालतले प्रतिपादन गरेका सिद्धान्त पनि हजुरहरूले सर चाहिँ हेर्नुपर्ने अवस्था छ। कोर्सले नै म्यान्डेटरी गरेको अवस्था हो। कोर्स चाहिँ यति हो जुन फर्स्ट पेपरको लागि मात्रै मैले अहिले भने हो। तर यहाँले फर्स्ट पेपरको अध्ययन गरिरहँदाखेरि जुन प्रोसिजर ल पढ्नुहुन्छ नि, प्रोसिजर ल चाहिँ जस्ताको तस्तै उतापट्टि मिसिलमा पनि अप्लाई हुन्छ। त्यही भएर यहाँ दोहोरो छ, त्यसले तपाईँलाई नलेज चाहिँ दिन्छ नै भन्ने हो। किनभने त्यही भएर अधिकांश इन्स्टिट्युसनहरूले अनि मैले पनि आफूले चाहिँ ओरिएन्टेसन लिएका इन्स्टिट्युसनहरूमा चाहिँ पहिला तपाईँहरूले प्रोसिजर ल पढाइदिनुहोस्, प्रोसेसको कुराहरू पढाइदिनुपर्छ। त्यो भयो भने न भोलि मिसिलको कुरा आएपछि अनि जान्नुहुन्छ, नत्र भने त कता जुठे कता जुठेका भाउ हुन्छ नि त, मिल्दैन नि त, थाहा हुँदैन। त्यस कारणले गर्दा प्रोसिजर लबाट जानुपर्छ भन्ने मेरो रिकमेन्डेसन छ। सबै इन्स्टिट्युसनमा मैले भनेको हुन्छु, ज्ञानपुञ्जलाई पनि मैले पहिलादेखि नै यो कुरा भन्दै आएको अवस्था हो। अब दोस्रो पत्र फर्स्टको सक्यो नि होइन, 100को पछाडि दोस्रो आधी घन्टाको सिटिङ थियो, फर्स्ट दिने जो भनेको थियो, यो यस्तो टाइपको हुन्छ। ट्रान्सलेसन चाहिँ अनुवादको लागि सम्बन्धित संविधान, चल्तीका कानुनहरू, सिड, युडिएचआर, सिआरसी कन्भेन्सन, युएन चार्टरका चाहिँ प्रस्तावनाहरू आइडिया दिएको मैले तपाईँलाई। प्राय क्वेसनहरू प्रस्तावना 3-4 लाइनको हुन्छ, त्यहाँबाट आइरहेको हुन्छ। सो त्यसलाई एकचोटि मात्रै लेख्नुभयो भने तपाईँले लगभग 60-55% मिलाउनुहुन्छ कि। हाम्रो जतिसुकै विक भयो भने हामी पोस्ट ग्रेजुएट गरेर आएका हौँ नि त। एलएलबी पास हुनु भनेको त आफैमा पोस्ट ग्रेजुएट हो। हाम्रो एउटा लेभलको इङ्ग्लिस त छ नि त, एकदमै भुत्तो त हाम्रो छैन नि त, एउटा लेभल त छ। त्यो माथि बिएलएलबीको स्टुडेन्टहरूको त अझै स्मार्ट छ। त्यो हिसाबले एकचोटि मात्रै हेर्नु भएको छ भने पनि त्यो सकिन्छ है। यसरी आउँछ, यसरी इङ्ग्लिसमा दिएर नेपालीमा, अनि तपाईँले नेपालीमा यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ है। यो टाइपको आइरहेको हुन्छ, खालि आइडिया मात्रै दिएको। जस्तो मुलुकी अपराध संहिताको पनि मैले यहाँ प्रस्तावना राखेको थिएँ नि त, 5 लाइनको प्रस्तावना, त्यसलाई इङ्ग्लिसमा के छ त 5 लाइनमै 6 लाइनमै कभर भएको छ। योभन्दा बढी चाहिँ ट्रान्सलेसनमा आएको छैन है अहिलेसम्म, 4-5 लाइनभन्दा बढी आएको छैन। तर त्यसलाई चाहिँ कतिको त्यसले जिरन, इन्फिनिटिभ्सहरू, भर्ब्सहरू, टेन्सहरू मिलाएको छ, त्यो पनि सामान्य हेर्ने हो। हार्ड एन्ड फास्ट पनि हुन्छ नि, टेन्सै मिलाएनछ, एसै छुट्याएछ, इएसै गर्नुपर्ने ठाउँमा एस मात्रै गरेछ भन्ने कुरा पनि लिगल त्यो इङ्ग्लिसमा त्यस्तो धेरै तरिकाले हेरिँदैन। र सरहरूले यसो गर्दाखेरि, छलफल गर्दाखेरि म सुन्ने गर्छु, अलिकति लेखेको छ भने बिचरा लेखेको त छ, ट्राई त गर्यो भन्ने पनि मैले सुनेको छु। त्यही भएर एउटा के रिक्वेस्ट हो भने एक्जाममा कहिले पनि ट्रान्सलेसन चाहिँ छोड्नु हुँदैन, जे आउँछ 2-5 मिनट बाँकी हुँदा लेख्नु चाहिँ पर्छ। त्यो भयो भने 1-1.5 नम्बर भए पनि दिनको लागि बाध्य भयो नि, अनि उता 49 आएको छ भने त तपाईँ पास हुनुभयो नि त, नत्र भने त्यतिले गर्दा फेल हुने अवस्था छ। किनभने हामीसँग 48 आएर 48.5 आएर फेल भएका धेरै उदाहरणहरू छन्। एमसिक्यूमा त ठ्याक्कै हो, फेलै भइहालिन्छ होइन, मिलाउनै पर्यो, तर यतापट्टि पनि त्यस्तो कन्टेक्स्ट चाहिँ छ। अब तेस्रो पत्र मस्यौदा लेखन हेर्नुहोस् है। अब अघिको कोर्सको कुरा त हामीले गरिहाल्यौँ, कमन कोर्सको। मस्यौदा लेखनमा चाहिँ तोकी नै दिएको छ कि देवानीको 30 अङ्कको प्रश्न आउँछ, त्यो तोकिएको 5वटा देवानीको नजिरबाट आउँछ, यो त क्लियर हुनुभयो नि, 5 5 5 हो आउँछ भनेपछि के हुनु पर्यो, यो मध्येबाट चाहिँ आइदर फिरात सोध्छ, अर प्रत्युत्तर पत्र, अर अन्तर्कालीन आदेश उप निवेदन, बहस नोट, पुनरावेदन, दोपा, पुनरावलोकन, बिगो भराउने, अधिकृत, त्यतिको होराइजनबाट एउटा क्वेसन आउने हो देवानीमा। बुझ्नुभयो नि? यहाँ हेर्नु त कतिवटा तयार गर्नु पर्यो लिखत, मैले अघि 72 बनाएको थिएँ नि, हेर्नुहोस् त यहाँ एउटै नजिरमा 8वटा, त्यसमा तपाईँले मैले यो हरियो लगाएको भनेको यसमा स्ट्रेस दिएर प्र्याक्टिस गर्नुहोस् भने यसबाट बढी क्वेसन आउँछ। किनभने तपाईँले के बुझ्नुपर्छ भने कुनको भ्यालु चाहिँ 30 बोक्ने खालको हुन्छ, अधिकृत वारेसको भ्यालु 30 हुँदैन नि, एउटा फर्मेटै एक पेजमा सकिन्छ, तलमाथि लेख्दा सकिन्छ। त्यस्तो क्वेसनहरू फ्रिक्वेन्टली आइरहेको अवस्था छैन पहिलादेखि नै। पहिलादेखि मेरो यो लगभग तपाईँको यो 34औँको अधिवक्ताको तयारीको क्लास भनेको मेरो आफ्नो लागि 8औं वर्षको क्लास हो। 8औं वर्ष, लास्ट 8 इयर्सदेखि म यसरी तयारीमा इन्भल्भ भइरहेको छु। सो त्यो हेर्दाखेरि टेन्डेन्सी हेर्दा र हामीले आएका चाहिँ यसो रिजल्टहरू हेर्दाखेरि पनि त्यो कुरा देखिन्छ। फिरात पत्र, प्रत्युत्तर पत्र, बहस नोट र पुनरावेदनलाई अलिक बढी फोकस गर्ने अनि बल्ल दोपा त्यस्तो कुराहरू जानु पर्यो। अब हेर्नु त एउटा नजिरबाट यति त प्र्याक्टिस गर्नु पऱ्यो, हेर्नु त कतिवटा बन्यो, 8वटा, एउटा 8 इन्टु 5 कति भयो, 40 त देवानीकै भयो, हो कि भन्नुहोस् त? हो, त्यस कारणले गर्दा आइडिया लिएर चाहिँ टक्क ट्रिक त्यसको त्यो तरिकाले गर्नुपर्छ। सबै गर्न त पोसिबल पनि हुँदैन, सकिँदैन पनि, गाह्रो पनि हुन्छ है। तर तपाईँहरूले यो तोकिएको ढाँचामा तोकिएको इन्स्ट्रक्टरले दिएको आइडियालाई फलो गर्नुभयो भने इजी हुन्छ, इजी हुन्छ, त्यो गाह्रो कुरा चाहिँ छैन। त्यस पछाडि अब फौजदारीको पनि त्यही हो। फौजदारीको कम्पेरेटिभ हेर्दाखेरि 5वटा होइन, 5वटामा पनि त्यो हरियो लगाएको थुनचेक भनेको 73 नम्बरको निवेदन, बहस नोट, पुनरावेदन पत्र, दोपा यी बढी आइरहेको अवस्था छ। तपाईँले यो सजायपूर्वको प्रतिवेदनभित्र नजिर सजिर हाल्न मिल्ने अवस्था देखिँदैन प्रतिवेदन भने, त्यही भएर त्यस्ता क्वेसनहरू अलिक बढी कम प्रायोरिटीमा पर्छन् भनेर बुझ्नु पर्यो। प्रायोरिटीमा कस्तो क्वेसन पर्छ जसले अहिलेको 6वटा डाइमेन्सन कभर गर्छ, सिद्धान्त पनि छ, नजिर पनि छ, प्रमाण छ, विवेचना छ, सबै भएको चिज चाहिँ प्रश्नले सोधिरहेको हुन्छ, त्यो कुरा सम्झिनु पर्यो। अनि रिटमा पनि अब तपाईँले रिट निवेदनमा उत्प्रेषण, परमादेश, प्रतिषेध, बन्दी, जेनेरल्ली सबैभन्दा बढी चाहिँ बन्दीको क्वेसन आउने, त्यस पछाडि उत्प्रेषण र प्रतिषेध सँगै जोडिन्छ, किनभने उत्प्रेषण मात्रै भएर पनि हुँदैन, के अरे यो परमादेश मात्रै भएर पनि हुँदैन। उत्प्रेषणले बदर गर्छ, परमादेशले वे फरवर्ड गर्नु पऱ्यो नि त, बदर गऱ्यो भने त्यत्तिकै बसिरहने भयो नि त यथास्थितिमा। परमादेशले के भन्नुभयो, गो अहेड भनिदिनु पऱ्यो क्या, त्यस कारण दुइटै जोडिएर आएको हुन्छ। हो, यस्तोबाट अलिक बढी आउँछ। अब यो 133(1) को निवेदन चाहिँ त्यति धेरै जाँचमा आइरहेको छैन। यो भनेको अल्ट्रा भाइरस हो, सुन्नुभएको छ? 133 को 1 को आर्टिकल 133(1) ले के भन्छ भने यदि कसैले राज्यको निकायले अनरिजनेबल रेस्ट्रिक्सन फन्डामेन्टल राइट्समाथि अनरिजनेबल रेस्ट्रिक्सन लगायो अथवा सुपेरिटी अफ the ल, लको सुपेरिटी, कन्स्टिट्युसनसँग कुनै कानुन बाजियो, फेडरल लसँग कुनै प्रोभिन्स ल बाजियो, प्रोभिन्स लसँग कुनै लोकल ल बाजियो भने त्यो के हुन्छ? अल्ट्रा भाइरसको लागि नेपाली नागरिकले निवेदन, नेपाली नागरिकले भन्दा यहाँ सम्झिनु, यो निवेदन 133(1) को निवेदन अरू नागरिकले दिन पाउँदैन, अरू फन्डामेन्टल राइट्स जस्तो होइन यो चाहिँ सुपेरिटी अफ the लको कुरा, कन्स्टिट्युसनसँग बाध्य यो कानुन भन्ने अधिकार चाहिँ कसलाई मात्रै छ? नेपाली नागरिकलाई मात्रै। यो पनि एमसिक्यूमा जोडिन सक्छ है। यसरी जानु पर्यो। यसरी अन्तरिम आदेश उपरको उपचार, रिट निवेदन, दरपीठको निवेदन, लिखित जवाफ, यो रिट हो है। त्यसरी उच्च अदालतको आदेश उप दोपाको निवेदन। जहिले पनि रिटमा पुनरावेदन चाहिँ जाँदैन है, याद गर्नु भएको छ छैन त्यति कुरा। रिटको पुनरावेदन हुँदैन हाम्रो कानुनी प्रणालीको अहिलेको कार्यविधि। रिटमा जाने भनेको के हो त? दोपा जाने हो। त्यो पनि के हुन्छ, जिल्लाले रिटको जुरिस्डिक्सनै छैन, हेबियस कर्पस बाहेक छैन नि त। त्यस कारणले गर्दाखेरि उच्चमा हो त्यो आर्टिकल 144 ले पाँचैवटा रिटको जुरिस्डिक्सन उच्चलाई दिएको छ। त्यो उच्चले रिटमा गरेको बोलेको कुरालाई च्यालेन्ज गरेर सर्वोच्चमा आउन पाइन्छ, तर के को रोमा आउनु पर्यो? दोपाको रोमा आउनु, पुनरावेदन भन्ने अप्सन हुँदैन, रूप दोपाको थ्रुमा आउनु पर्यो। र दोपाको थ्रुमा आउनको लागि तपाईँले के देखाइदिनुपर्छ भन्दाखेरि न्याय प्रशासन ऐन 2073 को दफा 12 मा भएको व्यवस्था देखाइदिनु, चारवटा कन्डिसन देखाइदिनुपर्छ। दोपामा आउने चारवटा कन्डिसन छ नि त, पछि हामी पढ्दै जाउँला, त्यो कुरा देखाउनुपर्छ। अनि पुनरावलोकनको निवेदन लगायतका यो हरियो पार्टलाई चाहिँ अलिक बढी फोकस होस् भन्ने हिसाबले तपाईँले यो मटेरियल पाउनुहुन्छ, पाउँदाखेरि यसमा ध्यान दिएर चाहिँ अध्ययन गर्नुपर्ने भयो। यो गत वर्षको पहिलाको क्वेसन्सहरू हो, यसरी दिन्छ तपाईँलाई। अब जब फर्म खुल्छ नि सरलग यही दिने हो ट्याक्क फर्मभन्दा तल। अनि यसैको आधारमा अब तपाईँले यति मात्रै प्राप्त हुन्छ। अब तपाईँले खोज्नु पर्यो, कतिपय नेपाल कानुन पत्रिकामा प्रकाशितै भइ नसकेको भेट्नु पनि हुन्न, त्यसलाई ओरिजिनल डकुमेन्टै खोज्नुपर्छ, किनभने डिसिजनमा प्रकाशित भइसक्यो तर पब्लिस हुन बाँकी छ नि त, प्रिन्ट भएर आउनु बाँकी छ, भेट्नु। त्यतिखेर चाहिँ रियल टेक्स्ट नै मुद्दा नम्बरबाट खोज्नुपर्छ। नेपाल कानुन पत्रिकाको नम्बर र मुद्दा नम्बर is different. पत्रिकाको नम्बर भनेको केसमा हेरिङ भइरहेको बेलाको मुद्दा नम्बर सिआर समथिङ यस्तोवाला। नेपाल कानुन पत्रिका भनेको त्यसलाई जिस्ट तानेर चाहिँ अब यो नजिरको रूपमा इस्टाब्लिस भयो भनेर चाहिँ सम्पादन समितिले गरेको डिक्लेयर हो। त्यही भएर त्यो तरिकाले हेर्नुपर्छ, कहिलेकाहीँ भेटिँदैन, तर हामी भेटाएर त्यसलाई अब यसको आधारमा चाहिँ रिटको 5वटा अनि फौजदारीको 5वटा र देवानीको 5वटा भनेर यसरी आउँछ। यसको आधारमा हामी डकुमेन्टेसन गर्छौँ। यो चाहिँ लास्ट इयरको, अब यसपालिको आउँदाखेरि यसरी नै आउँछ भनेर खालि मैले डेमो मात्रै देखाएको। अब कसरी गर्ने त तयारी? यसरी गर्ने। सबैले सुरु गर्नु भएको छ, यो नै यो बिग सल्युट हो होइन, निरन्तर अभ्यास गर्नुपर्छ। अब आजबाट राति सुरु गर्नु भएको छ, पढ्न सुरु गरिहाल्नु पऱ्यो होइन। भरे बेलुका गएर पनि एउटा दुईवटा लाइन चाहिँ तपाईँले क्रिमिनल ल पल्टाएर अथवा सिभिल ल पल्टाएर हेर्नुभयो भने क्वेसन्स त त्यहीँबाट आउने हो नि त। त्यो तरिकाले हेर्ने कोर्सको हिसाबले भेग छ, तर आइडिया लगाएर पढ्यो भनेदेखि गाह्रो चाहिँ छैन, गाह्रो छैन है। सिलेबसको विषयलाई मसिनो रूपमा अध्ययन गर्नु पऱ्यो। एमसिक्यू आउँछ अनि के भन्नु त, मसिनो रूपले हेर्नै पऱ्यो नि त, हदम्याद सोधिदिन्छ। अहिले तपाईँलाई चाहिँ तपाईँले के कस्तो खालको क्वेसन आइरहेको हुन्छ नि, कसो ठहर भएको कति दिन पछाडि चाहिँ सजाय निदानको लागि पेशी राखिन्छ भन्छ, 21 दिन, 25 दिन, 30 दिन, 45 दिन भनिदिन्छ। अब कुन हो थाहा पाउनु पऱ्यो होइन। दोपा जाने निवेदन जाने समयावधि हदम्याद कति हो, 60 दिन, 30 दिन, 45 दिन, 40 दिन भनिदिन्छ। सामान्यतया थुनामा राख्ने अवधि कति हो, 25 दिन, 40 दिन, 45 दिन, 60 दिन भनिदिन्छ। लागु औषध मुद्दामा कति समय थुनामा राख्न सकिन्छ, 3 महिना भनिदिनु पऱ्यो। भ्रष्टाचारमा बढीमा कति थुनामा राख्न सकिन्छ भने 180 दिन यानि कि 6 महिना भनिदिनु पऱ्यो होइन। भन्नु न त्यस्तो खालको सङ्गठित अपराधमा कति भन्नु भने 60 दिन भनिदिनु पऱ्यो। हो यस्तो चिज चाहिँ टक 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 आइडिया दिमागमा फ्रेमिङ हुनुपर्छ। पढ्दै जाँदाखेरि त्यो फ्रेम बन्छ नै हो। त्यही भएर सानो कुराहरू मिति, सजाय, हदम्याद, हकदया, प्रक्रिया, विधि, सिद्धान्तलाई हेर्नुपर्छ। मुद्दा तथा रिटको कार्यविधि बुझ्ने प्रयत्न गर्नु पऱ्यो, उता लेख्नुपर्छ नि त। त्यही भएर मिसिल अध्ययनका कुराहरू र लिखतको सुरुदेखि नै अभ्यास, त्यो मिसिल अध्ययनमा त लिखत चाहिँ तपाईँले भाँच्नेदेखि नै अब जब सुरु हुन्छ नि त्यसलाई सुरुवात गर्नुपर्छ। तपाईँले नलेखिकन चाहिँ सक्नुहुन्न। मिसिल म त्यहाँ गएर हलमा गएर लेख्छु भनेर भन्नुभयो भने चाहिँ त्यो तपाईँलाई ठुलो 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 धोका हुन्छ, सक्नुहुन्न। मैले अहिले नै डिक्लेयर गर्न सक्छु कि सक्नुहुन्न, किनभने फुर्दै फुर्दैन क्या। तपाईँलाई त त्यहाँ त एउटा स्ट्रक्चर दिएको हुन्छ, त्यसलाई त फ्रेमिङ गर्नु पऱ्यो नि त। तपाईँलाई लाग्ला त्यो फ्रेमिङ त म पल्टाएर, त्यो पल्टाउनै भ्याउनुहुन्न क्या तपाईँले, टाइम गइहाल्छ। तपाईँले त्यो पल्टाएर सार्न भ्याउनु नै हुन्न कि। त्यस कारणले गर्दा तपाईँले श्री लेखेको ठाउँमा चाहिँ अदालतको नामको फर इक्जाम्पल एकछिनको लागि फिर्याद हाल्दै हुनुहुन्छ, फिर्याद हाल्दाखेरि के लेखिन्छ सबैभन्दा माथि? श्री फल्ना अदालत। अब तपाईँले के लेख्नुहुन्छ? श्री काठमाडौँ जिल्ला अदालत लेख्नुहुन्छ कि श्री जिल्ला अदालत काठमाडौँ? त्यहाँ कन्फ्युज हुनुभयो नि त तपाईँ। पहिला के हुन्छ? जिल्लाको नाम हुन्छ अनि मात्रै अदालत भनिन्छ। श्री काठमाडौँ जिल्ला अदालत, जिल्ला अदालत काठमाडौँ कहीँ पनि हुँदैन। देख्न त बिग डिल छैन नि, तर पनि त्यसले के गर्छ, ढाँचा खोज्यो नि, ढाँचामा मार्क्स काट्यो नि। हो यस्तो कुराहरू चाहिँ हेर्नु। अब तपाईँले उच्चको हेर्नुभयो भने चाहिँ फेरि ठाउँको नाम पहिला कुन आउँछ? पहिला ठाउँको नाम आउँछ, पहिला यतापट्टि जिल्लामा ठाउँको नाम आउँछ, पहिला अदालतको नाम आउँछ उता चाहिँ फेरि। जस्तो श्री उच्च अदालत विराटनगर इलाम इजलास, कहिलेकाहीँ श्री उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गा, यस्तो खालको आउँछ। अनि तपाईँले अब लिखत लेख्दा पनि के थाहा पाउनु पऱ्यो, कुन जिल्लाको त्यो लिखत हो, त्यसको उच्च कहाँ हो, 7वटा उच्च हो कि 9वटा अस्थायी इजलास हो कि ए 2टा अस्थायी इजलास हो कि 9वटा इजलास हो, 18 छन् टोटल उच्च, उच्चको हैसियतमा 18वटा छन् हाम्रा अहिले। कुनमा लाग्छ भन्ने पनि थाहा पाउनु पऱ्यो नि त टाउको लेख्नको लागि त। तपाईँले पुनरावेदन गर्दै हुनुहुन्छ, काठमाडौँको मुद्दा छ भने तपाईँ उच्च अदालत पाटन लेख्नुहुन्छ हो कि हो नि, तर पर्साको मुद्दा छ भने के लेख्नुहुन्छ? जिल्ला अदालत पर्साले गरेको फैसला के लेख्नुहुन्छ ल भन्नु त पुनरावेदन? उच्च अदालत विराट के अरे जनकपुर अस्थायी इजलास वीरगञ्ज लेख्नुपर्छ। कति लामो हुन्छ हेर्नुहोस्। र त्यो नि बिगार्नु भन्दा ढाँचा 5 त कटो त। यस्तो कुरा टेक्निकल हुन्छ, याद गर्नुपर्छ भन्ने। अब अहिले यति बेला यो चेन्ज भएको म तपाईँलाई भनिदिउँ। उदयपुरको के लेख्नुहुन्छ? उदयपुर जिल्लाले ऊ हानिदियो, फैसला गर्यो, अब पुनरावेदन जानु पर्यो, कहाँ लेख्ने, कहाँ जाने पुनरावेदन? उसले त सम्बन्धित उच्च अदालतमा पुनरावेदन जानु भन्दैन नि, पायो नि त क्वेसनले, पाएन र पायो नि, त्यति त जान्नु पऱ्यो नि त हामीले। कहाँ जाने त भन्नु त ल उदयपुरको अहिले यति बेला अपडेट हुनुपर्छ। खालि तपाईँलाई अप्ठ्यारो बनाएको होइन, खालि अपडेट हुनुपर्छ भन्ने हो। उदयपुर साबिकमा के थियो? उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गाले हेर्थ्यो, तर अस्तिको फुलकोटको निर्णयले 1.5 वर्ष जति हुन लाग्यो होला, त्यसले के गर्यो भन्दा त्यो ओखलढुङ्गा जान उदयपुरलाई एकदम टाढा भयो भौतिक रूपले, फिजिकल्ली, त्यस कारणले विराटनगरलाई अहिले एसोलेट गरेछ। अब अहिले अब क्वेसन्स आयो भने तपाईँले आजको कार्यविधि लेख्ने हो नि जहिले पनि, नजिर पो पहिलाको हो त, कार्यविधि त आजको हो नि।
कारणले अब तपाईँले के लेख्नु पर्यो, उदयपुरको फैसलाको नजिर बाइदवे आएछ भने के लेख्नु पर्यो, श्री उच्च अदालत सक्यो विराटनगर। यस्तो कुरा चाहिँ जान्नुपर्छ, याद गर्नुपर्छ। कोर्सभित्रका लिडिङ केसहरूले का नजिरले प्रतिपादन गरेको सिद्धान्त याद गर्नु पर्यो। अनि केस फ्लो अनुसार लिखतको अभ्यास। केस फ्लो बुझ्नुहुन्छ? केस फ्लो फौजदारी हो भने जिल्लाबाटै आउँछ, उच्च सर्वोच्च पुग्छ हो। देवानी हो भने पनि फिरादबाट जिल्ला, उच्च सर्वोच्च। रिट कहाँबाट जान्छ? आइदर उच्च अथवा सिधै सर्वोच्च। फ्लोको हिसाबले के हुन्छ, रिट फ्लो कम हुन्छ नि। हो, यो फ्लो थाहा पाउनु पर्यो, किनभने तपाईँलाई जाँचमा आउँदा नि उच्चको पुनरावेदन पनि आउन सक्छ, जिल्लाको 73 नम्बर निवेदन पनि आउन सक्छ। त्यही क्वेसनबाट एउटा आउने हो नि त, जुन पनि आउन पायो नि त। अघिको 8-9 वटा च्याप्टरको क्राइटेरियाबाट त त्यसले त सोध्न सक्थ्यो। त्यो मैले हरियो हरियो लगाएको थिएँ नि, यो मध्येबाट फौजदारीबाट त 6वटा डाइमेन्सनबाट त जुनबाट पनि एउटा क्वेसन सोध्न पाएँ नि त। त्यो एउटा फ्लो बुझ्नु पर्यो। त्यो जहाँ त्यो क्वेसनमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दोपा गएकै हुँदैन। त्यो ओरिजिनल क्वेसनले नजिर जे फ्लोमा गएको छ नि त्यही मात्रै प्र्याक्टिस गर्ने, keep in your mind. Demo create गर्ने होइन। जस्तो उदाहरणको लागि एउटा नजिर आयो, त्यो जिल्ला अदालत काठमाडौँको रहेछ, उच्चमा पाटन गएछ, त्यसबाट पुनरावेदन कहाँ गएछ, सर्वोच्च गएछ। अब तपाईँले त्यो मुद्दाको लागि दोपा प्र्याक्टिस गर्नु पर्दैन, किनभने त्यो रियल केस फ्लोमा दोपा गएको छ छैन नि, तपाईँ त्यो डेमो नबनाउनु होला है। यो बुझ्नुभयो मैले भनेको? रियल्ली केस फ्लोमा मुद्दा जुन जुन तहबाट जुन जुन क्राइटेरिया फुलफिल गरेर नजिर बनेको छ नि त्यही त्यही प्र्याक्टिस गर्ने हो, त्योभन्दा बाहेक प्र्याक्टिस गर्ने चाहिँ होइन। क्लियर? यति कुरा सम्झिनु होला है। मिसिल लेखनको लागि केही प्रमाण कानुनसँग सम्बन्धित 10-12वटा नजिरलाई कण्ठ पार्ने। मैले आलु नजिर भने अलिक कमन खालको प्रमाण कानुन मैले किन भने थाहा छ? प्रमाण कानुन भनेको के त के हो, इन्डिकेटर ल हो नि। प्रमाण कानुनले देवानी फौजदारी रिट भन्छ र न्याय प्रशासन ऐनले देवानी फौजदारी रिट भन्छ र सबैको लागि लागु हुन्छ नि। तर हाम्रो फौजदारीलाई त फौजदारीको लागि मात्रै हो, देवानी संहिता देवानीको लागि मात्रै हो। हो, यस्तो खालको प्रमाण कानुनको चाहिँ तपाईँले कमन खालको 8-10वटा नजिर तपाईँले याद गर्नुभयो भने जहाँ पनि फिट हुन्छ, आलु नजिरको रूपमा युज गर्न सकिन्छ। अनि चाहिँ तपाईँको 5 नम्बरको नजिरको पार्ट कम्प्लिट भयो नि त। हो, यसरी ट्रिक लाउनुपर्छ है। तपाईँले फौजदारी मात्रै पढ्नुभयो भने त फौजदारी मात्रै लाग्यो नि त, देवानीमा त लाग्नु त गाह्रो भयो त्यसलाई त। त्यही तरिकाले सिद्धान्त त लगाउन सकिन्छ, सिद्धान्त लगाउन नसकिने तर त्यसलाई फ्रेमिङ गर्न गाह्रो हुन्छ तपाईँलाई लिखत लेख्दा, त्यो याद गर्नुपर्छ। फर्म्याट, रीत र ढाँचालाई ध्यान दिने, यति कुरा गर्नु जरुरी हुन्छ। अब निर्धारित 15वटा नजिरको केस फ्लोलाई स्पष्ट तवरले बुझ्ने प्रयत्न गर्नु। अघि पनि भने मैले केस फ्लो चाहिँ बुझ्नु पऱ्यो क्या पहिला। यसो आँखा चिम्म गर्दा यो जिल्लामा फिर्याद हालेको छ, कसले हाल्यो, त्यो वृक्ष हुन्छ क्या, वंश ट्री भन्छ क्या, भन्छ वंशको रुख हुन्छ नि, त्यो रुख मूल पुरुषको हो, महिला कुन हो, त्यहाँबाट कतिजना जन्मे, त्यहाँबाट कतिवटा, यो पुरै कुनै कुनै त तपाईँको बनाउँदा बनाउँदा यहाँ आइपुग्छ क्या, पुरै रुखै बन्छ। अनि रुखको चाहिँ लास्टको हाँगामा मुद्दा हाल्यो भन्छ। अब त्यो त को को हो अंशियार, को को हकवाला हो, सबै आइडेन्टिफाई गर्नु पऱ्यो नि त। हो, त्यस्तो कुरा चाहिँ फ्लोबाट त्यो क्रिएट भएको छ। अनि मुद्दा कहाँ हुँदै हुँदै सर्वोच्चमा आएर नजिर बन्यो, त्यो कुरा चाहिँ हामीले सबै मुद्दामा 15वटामा क्रिस्टल क्लियर हुनुपर्छ। क्लियर हुन्छ त्यो, बुझ्दै जाँदाखेरि आइडिया भइहाल्दछ। त्यस पछाडि यो सिलेबसको विषयहरूको पछिल्लो संशोधनलाई जस्तै प्यारोल अधिकृत तोकेको, 155को सुविधा, 137को सुविधा, कहिलेकाहीँ यो सुविधाहरू तपाईँ यो चलन चल्तीका शब्दावलीहरू पनि प्रयोग हुन्छ होइन, सुविधाको कुराहरू पनि थाहा पाउनुपर्छ। जस्तो 155को सुविधा भनिदियो भने कहिलेकाहीँ क्वेसनले के बुझ्नु पऱ्यो भन्दाखेरि एक वर्षभन्दा कम कैद सजाय, एक वर्षसम्मको कैद सजाय भएको मान्छे छ भने जेल बसिरहनु पर्दैन। उसले एक वर्ष भनेको कति दिन हो उसलाई, जस्तो 7 महिना 8 महिना एक वर्षै भएको छ भने 365 इन्टु 300ले हुन आउने पैसा चाहिँ रकम जम्मा गर्ने अदालतमा, अनि ऊ बाइज्जतसँग घर जान पाउँछ। यस्तो यसलाई हामी 155को सुविधा हो। 137को सुविधा भन्दा त्यो यदि धरोडी ऊ राख्न नसकेर चाहिँ त्यो थोरै कैद सजाय भएको छ र उसले पुनरावेदन गर्नु पऱ्यो भने पैसा राखेर पुनरावेदन गर्न पाउँछ, त्यो पनि 300ले मल्टिप्लाई गरेर। सबैमा पाउँदैन, थोरै सजाय भएकाहरूमा पाउँछ। यसको लागि अदालतमा सुविधा पाऊँ भनेर निवेदन दिनुपर्छ, अनि अदालतले फैसला गरेर गर्न पाउने नपाउने भन्ने कुराहरू, यस्तो खालको कुराहरू चाहिँ हुन्छ। ऐनका प्रस्तावनाहरूलाई ट्रान्सलेसनको लागि याद गर्ने, अघि पनि निवेदन गरेँ मैले। कुनै एक विषयलाई लिएर पक्ष र विपक्षको कानुन व्यवसायिक भूमिकामा पछि आइसकेपछि डेमो बस ऐना अगाडि गर्ने, ट्राई गर्ने के, ढोका बन्द गर्ने श्रीमान, त्यो कहिलेकाहीँ कस्तो हुन्छ नि, श्रीमान भन्नु नै गाह्रो हुन्छ क्या। अझ म्यारिड वुमनहरूलाई त त्यो ट्रेडिसनली श्रीमान अब घरमा भनिरहेको हुन्छ, एकदम अप्ठ्यारो फिल हुन्छ, अप्ठ्यारो फिल हुन्छ, बानी नपर्दाखेरि भनेको थियो, अप्ठ्यारो फिल हुन्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ। अनि बहस कलाका तरिका र टिप्सहरू हामी भनौँला, कस्तो खालको तरिका, हात कसरी, हाम्रोमा चाहिँ चलन हुन्छ नि अम्रो ठडाउने, यो गर्न पाइँदैन, त्यसका आफ्नै होइन टिओआरहरू छन्, त्यसका आफ्नै मापदण्डहरू छन्। मुभ हुन पनि पाइँदैन, यो त सेसनभर म मुभ भइरहेको छु होइन, मुभ हुन पनि पाइँदैन। यदि हात चल्छ भने च्याप्प पोडियमलाई दुई साइडमा समातिदिने कि, त्यो ट्रिक हो क्या। हातहरू एकदम हल्लिने टाइपको छ भने दुई साइडमा यसरी समातिदिनु भयो भने त हात हल्लिँदैन, श्रीमान भन्न त पाइयो नि त।
हो, यो तरिकाले पनि आइडियाहरू जेनेरेट गर्न सकिन्छ। त्यो मिसिलको डकुमेन्टहरूलाई कसरी मिलाउने, यति यति बोकेर ल्याएर फ्यात्त झार्ने, अनि उता इजलास बसिरहेको बुढाङ्ग झर्छ क्या, इजलास यसो गर्छ, त्यस्तो खालको कन्टेक्स्ट चाहिँ क्रिएट गरिदिनु हुँदैन। यसलाई डिकोरम भन्छ। सबै च्याप्टरहरूको अवधारणा स्पष्ट हुने गरी अध्ययन गर्ने, कन्सेप्चुअल क्ल्यारिटी चाहियो। बहुवैकल्पिक प्रश्नको विकल्प बनाउन मिल्ने विषय याद हेर्नुहोस्। विकल्प बनाउन मिल्ने भनेको जहाँ 3 वा सोभन्दा बढी अप्सनहरू छन् नि क्वेसन किताबमै, त्यो एकदमै याद गर्नुपर्छ। जस्तो दोपा गर्ने अवस्थाहरू देखाएका मध्ये कुन हुन् भनेर 4वटा छ, त्यहाँ 3टा दिएर एउटा अर्कै दिन सक्छ, त्यो अर्कैवाला चाहिँ होइनन् भन्ने आन्सर हुनसक्छ, हो कि भन्नु त? जस्तो संविधान र कानुनको गम्भीर त्रुटि भएको छ, नजिरलाई चाहिँ अनुसरण गरेको छैन, बालबालिकाको महिला बालबालिका 75 वर्षभन्दा माथिकाको रिप्रेजेन्टेसन भएको छैन, अथवा सरकारी सम्पत्तिहरूको चाहिँ उचित प्रमाण मूल्याङ्कन नभएको कारणले फैसला भयो, यो 4वटा कन्टेक्समा दोपा जान पाइन्छ। यो यस्तो त्यो अलरेडी किताबमै 4-3 छ नि पोइन्टहरू, त्यो चाहिँ याद गर्ने क्या। त्यसो भयो भने त्यो बनाउनेलाई पनि सजिलो, कसले दुःख गर्छ, एमसिक्यू बनाउनको लागि पनि टेन्सनै छ नि त, होइन भन्नु त? भएको चिजहरूबाट क्वेसनहरू आइरहेको हुन्छ, त्यो पनि एउटा ट्रिकको रूपमा युज गर्न सक्नुहुन्छ। जस्तै कसुरदार जीवित रहेसम्म कैद गर्ने कसुर अहिले 7वटा छ, तपाईँले पढ्दा 6वटा थियो, अहिले थपिएको छ। आतङ्कवादी काली क्रियाकलाप गरेर ज्यान मार्यो भने त्यसको लास मात्रै कारागारबाट निक्लिने हो, त्यो भनेको आजीवन कैद हो, जन्म कैद होइन। जन्म कैद कति हो अहिले? 25 वर्ष हो। 25 वर्ष हो भने आजीवन कैद भनेको उसको ज्यान रहुन्जेलसम्म चाहिँ भित्रै राख्ने, लास मात्रै बाहिर निक्लिने भने विभिन्न 7वटा कसुरहरू त्यसमा छ। त्यो मध्ये 7वटा याद भयो भने तपाईँले देखाएको मध्ये कुन हुन्न या होइनन् भन्न सक्नुहुन्छ। हो, त्यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। अहिले तपाईँलाई मैले सोधेँ भने तपाईँले मिलाउनुहुन्न, साथ पुऱ्याउनुहुन्न, गाह्रो छ नि त, याद गरिएको छैन नि त। र एक दुईचोटि हेरिसकेपछि इजिली आउँछ, त्यो सकिन्छ भन्ने कुरा हो। जस्तो सजाय छुटको दाबी लिन नपाइने कस्तो अवस्थामा, प्ली बार्गेनिङ लिन नपाउने, 3टा आइडिया छ, 3टा ट्रिक छ होइन। एकचोटि लिइसकेकोले पाउँदैन, त्यहीमा सजाय भएकोले पाउँदैन होइन। त्यस्तो खालको चाहिँ कन्टेक्स्टहरू अलरेडी बुकमा छ भने त्यो कुरालाई चाहिँ हाम्रो एमसिक्यू बनाउन सजिलो हुन्छ, त्यसलाई अलिक बढी ध्यान दिनुपर्छ। बालबालिकाको उमेर निर्धारणको प्राथमिकता सुन्नुभएको छ। कुनै बच्चालाई चाहिँ कति वर्षको हो, उसले चाहिँ कानुनको विवादमा पर्यो, एज अ अफेन्डर त भन्दैन, हामी कानुनको विवादमा परेको बालक भन्छौँ होइन। एउटा सडक बालबालिका थियो, पुलमुनि बस्थ्यो, उसले कुनै चाहिँ व्यक्तिलाई चाहिँ रेप जबरजस्ती करणी जन्ने कसुर गरिदियो भने उसलाई त अब हाम्रो कानुनले के भन्छ, विशेष कानुन हेर र विशेष कानुन भएको व्यवस्था लागू गर भन्छ नि त। हाम्रो विशेष कानुन र जेनरल लले पनि सेम प्रोभिजन गरेको छ। के भन्छ यसले भन्दाखेरि बिलो 10 छ कि छ भने केही पनि नगरेर सम्झाएर पठाइदेऊ, केही गर्न मिल्छ मिल्दैन नि। 10 to 14 को छ भने 6 महिनासम्म हो, त्यही चार्ज लाउनु पऱ्यो। 14 to 16 छ भने 50% हाफ अफ अडल्ट भन्छ। अब 16 to 18 छ भने 2/3 भन्छ नि होइन। अब त्यो 2/3 लाउने बेलाको अवस्थामा त्यो त उसलाई त उमेर त हामीले अभियोजनकर्ताले डिक्लेयर गरिदिनु पऱ्यो नि, उमेर कसरी गर्ने त? सडक बालबालिका कहाँ जन्म्यो उसलाई थाहा छैन, केही पनि थाहा छैन, के गर्नुहुन्छ? हो, यसको लागि बाल न्याय कार्यविधि नियावली छ, यसले असाइन गरिदिएको छ, सर्वोच्च अदालतले जारी गरेको नियावलीले 5वटा प्राथमिकता तोकिदिएको छ, यो चिज हेर भन्छ। तपाईँलाई देखाएको मध्ये कुन होइन भनेर क्वेसन आउँछ कि, त्यो 5वटा आइडिया चाहिँ थाहा पाउनु। प्राथमिकता भनेको जहिले पनि 1 नम्बर छैन भने मात्रै 2 नम्बर जान पाइन्छ है, keep it in your mind. प्राथमिकता प्राथमिकतै हो, त्यो एक छैन भने मात्रै you can jump to the second option, नत्र भने एक एक नै हो है। यसले के भन्छ बाल न्याय कार्यविधि नियावली 2076 ले भने बालबालिकाको सबैभन्दा पहिला हस्पिटलको डेट, त्यो बर्थ सर्टिफिकेट हेर भन्छ। छैन भने मात्रै 2मा जान पाइन्छ, छ भने त्यही फाइनल हो। 2मा जानु पऱ्यो, 2मा जाँदा त्यो छैन भने के गर्नु पऱ्यो, स्थानीय पञ्चाधिकारी भनेको वडा सचिवले दिनुहुन्छ नि हो जन्म दर्ता। दोस्रो यो पनि छैन, स्कुलमा काहीँ कतै ढड्डामा लेखेको छ कि एडमिसन गर्दा 1 क्लास 2 क्लास 5 क्लास सर्टिफिकेट केही छ कि काहीँ न काहीँ लेखेको छ कि त्यो हेर भन्छ। त्यो पनि छैन, हड्डीको जाँच गरेर भन्छ, स्वास्थ्य परीक्षण भनेको बङ्गारा र हड्डीको जाँच हुन्छ, अलिक महँगो हुन्छ। त्यो सस्पेक्ट अथवा त्यो कानुनको विवादमा परेको बालकको हड्डी परीक्षण स्वास्थ्य परीक्षण गरेर, तर त्यो स्वास्थ्य परीक्षणको फोर्थ अप्सन भनेको चाहिँ एज डिटर्मिनेसन होइन, एज एस्टिमेसन मात्रै हो। यसले 2 वर्षको फरकमा रिपोर्ट जेनेरेट गर्छ। 16 to 18 भन्छ, फेरि तनाव हामीलाई 16 to 18 भनिदिन्छ, कहिले काहीँ 7 to 19 भनिदिन्छ। अब तनाव के बिलो 18लाई त अब 2/3 मात्रै गर्नु पऱ्यो नि, अब 19 मान्ने कि 16 मान्ने त हेर्नु त हैरान। अनि चलन के छ भने सरकारी वकिलले तलको मानिदिने, न्यायाधीशले माथिको मानिदिएर छोड्ने, ट्रेन्ड चाहिँ जेनरली त्यस्तो टाइपको देखिन्छ है। त्यही भएर तपाईँलाई एमसिक्यूमा कहिलेकाहीँ के क्वेसन पनि आउन सक्छ भने एजको डिटर्मिनेसन र एस्टिमेसनको कुरामा चाहिँ स्वास्थ्य परीक्षण भनेको चाहिँ एजको के हो त, डिटर्मिनेसन होइन, एस्टिमेसन मात्रै हो। त्यही भएर लामो फरक 2 वर्षको फरक हुन्छ। चौथोमा पुग्यो, अब चौथो पनि भएन, पोसिबल भएन। कहिलेकाहीँ के हुनसक्छ, डेड बडीको पनि कहिलेकाहीँ के गर्नुपर्छ, डिटर्मिनेसन गर्नुपर्ने हुन्छ। त्यस्तो सिचुएसन आयो भनेदेखि पनि हुनसक्छ नि, स्वास्थ्य परीक्षणै गर्न नमिल्ने अवस्था पनि कहिलेकाहीँ आइलाग्न सक्छ। त्यस्तो भयो भने के भन्छ भन्दाखेरि चिना टिपन बाहुन बाजेले काहीँ केही लेखिदिनु भएको छ कि नेपाली कागजमा, श्री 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 चणाचुर के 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 भनेर लेखा हुन्छ नि, केही लेखेको छ भने त्यसबाट पनि जान सकिन्छ। यदि छैन भने के भन्छ भनेदेखि सर्जिमिन क्या। सर्जिमिन भनेको कस्तो टाइपको सर्जिमिन, हाम्रोमा हाम्रो यो लिगल सिस्टम इन्ट्रेस्टिङ छ है। हाम्रो सर्जिमिन फाइनल रिसोर्ट हो नि, केही लागेन भने सर्जिमिन प्रहरीको अथोरिटी जानुहुन्छ, स्थानीय पालिकाका मान्छे वडा सदस्य दुईजना भलादमी राखेर ट्याडा गरेर त्यो फाइनल, केही छैन अरू। त्यसमा के लेखिएको छ भने गाउँका त्यो सम्बन्धित एरियाका भद्र भलादमीहरूलाई पञ्च भन्छ नि, पञ्च भनेको पञ्चायत राख्ने भनेको 5जना जति राखेर गर्ने भन्ने छ। त्यसमा चाहिँ के भन्छ घटनाक्रमको आधारमा भन्छ क्या। घटनाक्रमको आधार भनेको कस्तो भने 46 सालको जनआन्दोलनमा यो टुकुटुकु हिँड्थ्यो भन्यो भने ए 46 सालको जनआन्दोलन यो 15 वर्ष महिनादेखि 25 महिना बिचको 26-28 महिना त पुग्छ क्या, टुकुटुकु हिँड्दैन बच्चा। हेर्नु इस्टिमेसन हो नि त, के गर्नुहुन्छ, उपाय केही छैन। ए 46 सालको जनआन्दोलन चैत यति गते भएको थियो एकछिनको लागि, त्यतिखेर यो टुकटुको हिँड्थ्यो भनेदेखि त्यो 46 सालको चैतकोबाट 2 वर्ष घटाइदिउँ न, ठ्याक्कै आइहाल्यो नि एज त लगभग, ए यति एज हो भनेर त्यसरी पनि डिटर्मिनेसन गर्न सकिन्छ। के के भने 5वटा भन्नु त, कण्ठ पारिदिउँ नि एउटा आज एउटा भने। हस्पिटलको सर्टिफिकेट छैन भने, स्थानीय पञ्चायत अधिकारीले दिएको जन्मपत्र छैन भने, स्कुलको सर्टिफिकेट अथवा ढड्डामा भएको छैन भने, मेडिकल रिपोर्ट छैन भने, पञ्चायत यताउति चिना टिपन के छ त्यो खोजेर गर्न सकिन्छ है। यो कुरा हो, यस्तो खालको चिजहरूलाई चाहिँ यहाँले हेर्नुपर्ने हुन्छ। ल अब केही नमुना प्रश्नहरू कसरी क्वेसन आउँछ भन्दा यसरी नै क्वेसन आउँछ होइन, तपाईँहरूलाई आउँदाखेरि त्यस्तै टाइपको हुन्छ। अदालत भन्नाले केलाई जनाउँदछ, इन्ट्रेस्टिङ, नजाने जस्तो लाग्दैन तर मिल्दैन। एमसिक्यूको समस्या त्यही, इजी लाग्छ नि अदालत, सरले के भनिरह होला भन्ने लाग्छ नि, तर स्योर कि त्यो ठ्याक्कै मिल्नुपर्छ होइन। एमसिक्यूमा 3 तहका अदालत हो त होइन र, मैले अघि सुरुमा तपाईँहरूलाई भनिसकेको छु कि सबै मिल्ने जस्तो पनि लाग्छ है, अमङ the best selection गर्नुपर्छ कि माथिका सबै भन्नु पर्यो छैन भने। 3 तहका अदालत, अधिकार प्राप्त अदालत, अन्य न्यायिक निकाय र अधिकारी समेत, अदालत र न्यायिक निकाय समेत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत। कस्तो कन्फ्युजिङ छ हेर्नु त, एकदमै कन्फ्युज छ नि यो। एउटा यो जेनरल नलेजले चाहिँ आइडिया हुँदैन, त्यसको लागि you must have to go through the text, बुकबाटै पढेको हुनुपर्छ। कानुनले के भन्छ भन्दा त्यो अधिकारीलाई पनि अदालत भन्छ, सो सेकेन्ड अप्सन चाहिँ राइट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। 3 तहका अदालत, अधिकार प्राप्त अदालत, अन्य न्यायिक निकाय र अधिकारी। सिडिओ साहब पनि अदालत हो क्या यो कानुनको परिभाषाको लागि। सिडिओ साहब आफै अदालत हो, इन्स्टिट्युसन यसको लागि। यस हो। कस्ता कसुरलाई गम्भीर कसुर भनिन्छ? गम्भीर खाले कसुर थाहा त हो नि तपाईँहरूलाई होइन। 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर, 3 वर्षभन्दा बढी कैद, 10 वर्षसम्म कैद सजाय हुने कसुर, जन्म कैद हुने गम्भीर। के बुझ्नुहोस् भने गम्भीर भनेको 10 को हो, जघन्य भनेको जन्म कैदतिर, जघन्य, यसरी सम्झिनुहोस्, कन्फ्युज भयो। जघन्य जन्म कैदतिर जान्छ भनेपछि ऊ त्यो 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर हो र गम्भीर, यो त जघन्य भइहाल्यो नि हो। 3 वर्षभन्दा माथि हुनु पर्यो, 3 वर्षसम्मकोलाई हामी सामान्य कसुर भन्छौँ। 3टा क्याटेगोरी छ, बढी 10 वर्षसम्मको, 10 वर्षसम्म भनेको 10 वर्ष पनि हो, 10 वर्षसम्म भनेको 10 वर्ष पनि हो, सम्मले त्यसलाई पनि जनाउँदछ, त्यो पनि सम्झिनुपर्छ है। भनेपछि यो राइट। देखाएका मध्ये कसुरको गम्भीरता बढाउने तत्त्व कुन होइन, कुन चाहिँ एग्राभेटिङ फ्याक्टर होइन भनेको क्या। एग्राभेटिङ भनेको त्यो कसुर तरेका भन्ने बनाउँछ नि कहिलेकाहीँ, कस्तो गरेको फटारो छ भन्ने बनाउने क्या, त्यस्तो खालको। विदेशी होइन भन्छ, त्यो होइन भन्ने विदेशी राज्य प्रमुखको विरुद्ध गरेको कसुर हो, प्रमुखलाई गरेको त हो नि त, एकदमै हाई डिग्री हुन्छ। विश्वासको दुरुपयोग गरेको हो, पिएसओ लिएर हिँडेको त्यसैले ठोकिदियो भने त हो नि, होइन भन्नु न। त्यसबाट सङ्कटको लाभ लिई, भूकम्प आइरहेछ, सिलिन्डर चोरिरहेछ, त्यसलाई त झन् धेरै कडा सजाय गर्नुपर्छ नि, त्यही भने हो क्या। लास्टमा कसैको बहकाउमा हो, एग्राभेटिङ फ्याक्टरको चाहिँ होइन, यो मिटिगेटिङ फ्याक्टर हो। कसैले बहकाएर ठोक ठोक भनेको आधारमा ठोकिदियो भने त उसको इन्टेन्सन त भएन नि त, त्यही भएर कम सजाय गर्नुपर्छ भन्ने, सजाय गर्नु पर्दैन भनेको पनि कम। किन यो आयो थाहा छ मिटिगेटिङ र एग्राभेटिङ फ्याक्टर कुरा? हाम्रोमा अहिले सजायको डिग्री छ क्या, एक दिन 1 रुपियाँबाट स्टार्ट भएर अप टु जन्मकैदसम्म छ क्या, कति गर्ने त भन्ने कुरा चाहिँ यो चिजहरू पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि यो व्यवस्था गरिएको। अब म सक्छु है, धेरै समय तपाईँहरूको गर्दिनँ, कहाँ जानुपर्ने होला होइन। देखाएको विषयलाई अङ्ग्रेजीमा रूपान्तरण गर्नुहोस्। अब क्वेसनको फर्मेसनमा छौँ नि त हामी छौँ, त्यस कारणले गर्दा यसरी आइरहेको हुन्छ, यो सिडोबाट तानेको जस्तो लाग्छ मैले। यो यसरी नेपालीमा दिएर यसैको आधारमा तपाईँले ट्राई गरेर चाहिँ यो अङ्ग्रेजीमा रूपान्तरण गर्ने अथवा अङ्ग्रेजीलाई नेपालीमा रूपान्तरण गरेपछि हुन्छ भन्ने हो। अब लिखतको नमुना यस्तो, लिखतको नमुना प्रश्न रिट सम्बन्धीमा मैले एउटा यो उसमै हो, नमुनाकै हो यो। यसरी क्वेसन दिन्छ क्या, फ्रेमिङ यसरी गर्छन्, तल के भन्छ प्राध्यापक डाक्टर विष्णुप्रसाद शर्माले माथि उल्लेखित नियमावलीमा गरिएको संशोधन संविधान विपरीत भएकोले अमान्य र बदर गरी पूर्ववत रूपमा सुविधा पाउने व्यवस्था गरी पाऊँ भन्ने समेतको माग दाबी निवेदनको मस्यौदा तयार, रिट निवेदनको मस्यौदा तयार गरेर 30 नम्बरको आइदियो यो ग्राउन्ड। अब तपाईँले अघिको सम्झिनु पर्यो, त्यो 6 × 5 = 30 पनि सम्झिनु पऱ्यो कि स्ट्रक्चर, ढाँचा होइन, वादी प्रतिवादीको कुरा, सही छाप के माग्ने, कुन नजिर हाल्नुहुन्छ, संविधानको कुन क्लज भोइलेसन भयो, सबै कुराहरू चाहिँ यहाँले हेरेर लिखत तयार गर्नुपर्ने हुन्छ। र तल के भन्छ भने उही त्यही 5वटा कुरा गरिदिन्छ क्या, संरचना ढाँचाको लागि 5 अङ्क छ है याद गर भन्छ क्या होइन, पुर्याउनु पर्ने रितको लागि 5 अङ्क, लिखतमा गरेका विषयवस्तु विवेचना 5, सिद्धान्त नजिर 5 होइन, प्रमाणको लागि 5 र फिकिरको लागि 5 भनेर यसरी चाहिँ 5 6 30 छ, त्यो कुरा दिएको हुन्छ। त्यसको आधारमा तपाईँले क्वेसन फर्मेसन गर्नुपर्छ। अधिकांश दिन्छ, हिन्ट्स पनि दिन्छ, यो तपाईँलाई थाहा पनि हुन्छ। फेरि त्यो 6वटा डाइमेन्सन लेख्दा लेख्दै कन्ट त्यो कहाँ गयो कहाँ के छुट्यो, सिधा छुटेछ ला 5 नम्बर गयो भन्ने तपाईँको बनिहाल्छ कि लेख्दा लेख्दै। किन अहिले त तपाईँहरू र हुनुहुन्छ नि त, एकाडेमिक पढेर आउनु भएको छ, सर्फेसियल्ली पाससम्म भएर आउनुभयो होला, त्यसको एउटा एक खालको हो त इन्ट्याक्ट नलेज, फ्रेममा चाहिँ नलेज छैन नि त, फ्रेममा। फेरि अहिले फेरि धेरै कानुनहरू के भइसकेका छन्, दिनानुदिन परिवर्तन भयो। हाम्रो कानुन बन्ने बनाउने विषय एकदम लिक्विडेसनमा छ क्या, अहिले तरल छ, आवश्यकता अनुसार बनिरहेको हुन्छ। अहिले मात्रै पनि हामीले अहिले यो क्रिमिनल ललाई चाहिँ एमेन्ड गर्नुपर्छ भनेर यति धेरै एटर्नी जेनरल अफिसले चाहिँ अध्ययन गरेर मन्त्री परिषदसँग पेस गरेको छ। त्यो पछि अब अहिले हाउसमा गएर त्यो अब सबै संशोधन भएर आउनेछ। हामीले रोमियो जुलियट लहरू अप्लाई गर्नुपर्छ भनिरहेको छौँ। रोमियो जुलियटको तपाईँले उपन्यास त सुन्नुभयो होला, हामीले चाहिँ रेपमा रोमियो जुलियट ल लाउनुपर्छ। के भयो भने नि, यति सक्छु ल लास्ट लाइन, के भयो भनेदेखि तपाईँको ल अब बच्चाहरू अहिले चाँडै ठुला हुन्छन्, विभिन्न कारणले गर्दा हुन्छ, उनीहरूलाई सबै इन्फर्मेसनहरू पनि छ। अनि कस्तो भइदियो भने 15 वर्षको बच्चासँग 17 वर्षको बच्चोको चाहिँ लभ अफेक्सन पर्छ, अनि उनीहरू भागिदिन्छन् क्या, एक आपसमा छुट्नै नसक्ने भएर भागिदिन्छन्। भागेपछि हाम्रो चलन के थियो भन्दाखेरि भाग्यो नि, अब छोरीको बच्चीको चाहिँ आमा बुवाले त्यो मान्छेले चाहिँ मेरो छोरी लिएर गयो, त्यो सिचुएसन हाम्रोमा त्यही हुने। अनि उसले जाहेरी हाल्ने, हाल्दा के हाल्ने, अपहरण, शरीर बन्धक, अब उनीहरू कहाँ होटलमा बसे, रेप, यी सबै हाल्दाखेरि त त्यसको त करियरै पुरै त्यो जुबिनाल हो नि त 17 भनेको त। त्यो भएपछि के गर्ने भन्दा नोमिनल सामान्य 3 वर्षसम्म कैद हुने हिसाबले चाहिँ त्यो चाहिँ जे कसुर भएको त्यो मात्रै त्यसमा मात्रै सेटल गर्ने गरी गर्नुपर्छ भन्ने आयो। अनि अर्को बालविवाह पनि लाउने आयो भने बालविवाह मात्रै लगाइदियो, रेपसेप नलाऊ, अपहरण सपहरण रेप केही पनि होइन, तर अरू कुरा यथावत रहेमा भन्ने हो। त्यहाँ जबरजस्ती भएको छ होइन, त्यहाँ प्रेसर छ, जबरजस्ती लिएर गएको छ भने त त्यो त फेरि लाग्ने नै भयो। हो यसरी रोमियो जुलियट ल लाउनुपर्छ, जुबिनालहरू सबै बाल सुधार गृहमा गएर सकिने भयो भन्ने खालको कन्सेप्चुअलबाट पनि अहिले हामीले त्यो पनि प्रस्ताव गरेका छौँ। समय सापेक्ष त्यो कुरा हामी भन्दै जाउँला। कस्तो लाग्यो, बुझिन्छ? ल यहाँहरू सबैलाई thank you very much. आगामी दिनमा हामी फेरि जोड्यौँला। मेरो स्पेसल कोर्स त छँदै नै छ, तपाईँहरूसँग म जोडि नै हाल्दछु। केही अप्ठ्यारो सप्ठ्यारो केही बुझ्नु भएन भने प्लेटफर्ममा जोइन भएर तपाईँले फिडब्याक दिनु होला, होस्टलाई फिडब्याक दिनु होला कस्तो लाग्यो। आगामी दिनमा हामी बेसिकल्ली क्रिमिनल ल र क्रिमिनल लको ड्राफ्टिङको विषयमा हामी मजैसँग जोडिन्छौँ, लामो समय जोडिन्छौँ। यति कुराको एस्योर गर्दै आजको लागि अनलाइनबाट रहनुभएका, जुम प्लेटफर्ममा रहनुभएका साथीहरू र यहाँ फिजिकल्ली रहनुभएका सबैजनालाई गुड नाइट, नमस्कार, शुभरात्रि।
ए thank you so much, thank you so much हजुर सबैलाई र अनलाइनमा जोडिने साथीहरूलाई अनि फेरि स्वागत गर्छु। आजका हाम्रा सर्दी प्रशिक्षक पुष्पराज बास्तोलाप्रति हार्दिक आभार प्रकट गर्छु। क्वेसन सोध्नु भएको छ सरकारी कर्मचारीको विषयमा, यिनलाई लिएर जानुपर्छ हजुरले। सरकारी कर्मचारीहरू जो सेवामा हुनुहुन्छ हजुरले परीक्षा दिन पाउनुहुन्छ, लिखित इन्टरभ्यू सबै गर्न पाउनुहुन्छ, लाइसेन्स पाउनुहुन्न। अहिले दिएको पासवर्ड होल्ड बस्छ। जब हजुरले जबको क्लियरेन्स पाउनुहुन्छ, छोड्नुहुन्छ, त्यसपछि लिन पाउनुहुन्छ, फेरि परीक्षा दिनु पर्दैन। अहिलेको जोसको बेलामा गर्न सक्यो, त्यो त्यसरी मिल्छ। ब्याङ्क वित्तीय संस्थामा काम गर्ने साथीहरूलाई प्रायः दिन्छ, एचआरबाट रिकमेन्डेसन लेटर लिएर गएपछि दिन्छ, पाउनुहुन्छ, समस्या बन्दैन। प्राइभेट इन्स्टिट्युसनमा काम गर्ने साथीहरू पनि प्रायः इन्स्टिट्युसनले दिन्छ, त्यसलाई कसरी जाने हामी गाइड गर्छौँ। सरकारी कर्म के अरे टिचरहरूले पनि त्यही सोध्नु भएको छ, त्यो पनि पाउनुहुन्छ। हजुरहरूको त्यही अघि जुन निजामतीको भने सेम त्यही अप्लाई हुन्छ। अर्को मलाई फ्रिक्वेन्टली त्यहाँ सोध्नु भएको, सर क्लासको फी कति? हाम्रो बहिनीहरूले फेरि आज ओरिएन्टेसन क्लासमा केही तपाईँहरूलाई डिस्काउन्ट हुन्छ भन्नुभएको रहेछ। हामीले फी फिजिकलको 12,000, अनलाइनको 7,777 राखेका छौँ। र फिजिकलको अहिले जोडिनेको लागि चाहिँ 9999 9,999 है, 10,000 त्यो छ भने फिजिकलका साथीहरू जुन हजुरहरूलाई फेरि मैले पछि क्लास भने नि विशेषज्ञ क्लास, त्यसमा हजुरलाई फी लाग्यो, तर हामीले गुगल फर्म दिन्छौँ, गुगल फर्म रजिस्टर चाहिँ अनिवार्य हो, किन सिट कम हुन्छ नि त, धेरै आउनुहोस्। त्यसमा पहिले ल है भनेर हामी अघिल्लो हप्तै भनिदिन्छौँ, त्यो चाहिँ हजुरले फर्स्ट कम इन फर्स्ट बेसिसमा हुन्छ है। यहाँ 50-60 जना 40-50 जना कति अट्नुहुन्छ त्यो चाहिँ सकियो भन्छ, त्यसपछिको आधार पाउँदैन है, त्यो गराउँछौँ, त्यसमा हजुर फेरि लाग्दैन, त्यसमा त्यो छ। अनलाइनमा जोडिनेहरूको साथीहरूको लागि 7,777 आज अहिले यो रातभरिमा डिपोजिट गर्नेहरूको लागि आज रातभरि र भोलि बिहान 9 बजीसम्म डिपोजिट गर्नेको लागि चाहिँ 6,500 है, भोलि अनलाइन होइन, भोलि दिनभरिमा गर्नु, भोलि 9 बजेपछि गर्नुभयो भने 7,000 र त्यसपछि चाहिँ 7,777 नै। र अहिले डिपोजिट गर्नुभयो भने जो अनलाइनमा जोडिनु भएको साथीहरू, ती साथीहरू हजुरहरूलाई चाहिँ अहिले जम्मा गर्दाखेरि तपाईँले 500-700 डिपोजिट क्या आफूलाई सेभ गर्न सक्नुहुन्छ है। यो मैले आज सेयर गर्दिनँ भनेको थिएँ, एकदम बढी क्वेसन आएछ कि, अनि म तल काम गर्दै हतार हतार यहाँ हजुरहरूलाई सेयर गरेँ, सुनिदिनु भयो, धेरै धन्यवाद। भोलिबाट हामी 6 बजे जोइन क्लास गर्छौँ र नेक्स्ट विकबाट हजुरहरूलाई मर्निङमा, इभिनिङ साथीहरूलाई मर्निङमा डिस्कसन क्लासहरू हामी राख्छौँ, त्यो रहन्छ। र केही समयपछि मर्निङको क्लास पनि रेगुलर यस्तै सेसनहरू हुन्छन्। एकदम मैले हजुरलाई भने कि म पास हुन्छु भन्ने माइन्डसेट लिएर आउनु होला, म 100% पास हुन्छु, मेरो रिजल्ट 100% निकाल्छु भन्ने हिसाबले आउनु होला। केही गाह्रो छैन, तपाईँले धेरै एक्जामहरू पास गरेर आउनु भएको छ है। एटलिस्ट मिनिमम बिएलएल पढ्ने साथीहरू ब्याचलर पास गर्नुभएको छ होइन, 5 इयर्स बिएलएल सकेर यहाँसम्म आउनु भएको छ। एलएलबी गर्नेले दुईवटा ब्याचलर सक्नु भएको छ मिनिमम, यति त हो नि होइन, सिम्पल हो। भाउकुजी बनाइएको छ कि के बनाइएको छ भने दुःख छ, विद्यार्थी भर्ना गर्नु पर्यो हाम्रो जस्तो इन्स्टिच्युटले पनि भनेको छ, त्यो होइन, रियालिस्टिकमा जानुपर्छ। हेर्नुहोस् तपाईँहरूलाई अब म्यानुपुलेट गरेर म्यानुपुलेट हुनुहुन्न, यदि म्यानुपुलेट हुनुभयो भने तपाईँ लयर बन्नुहुन्छ है, फ्याक्ट बेसमा जाने हो। मैले यति कुरा तितो सत्य भन्दै गर्दाखेरि मेरोमा 10 जना कम भर्ना हुनु भने म दुःखी हुन्न, म सत्य भनिदिन्छु है, केही समस्या छैन नि त। प्लिज सर,
यो मर्निङको क्लास चाहिँ कति बजीदेखि कति?
6 बजीदेखि, सरी 6:30 बजे, बिहान 6:30, किनभने अलिक अँधेरो हुँदैछ नि त, टाढा टाढा 6:30 बजेबाट 8 बजीसम्म गर्दा ठिकै हुन्छ। अर्को है, तपाईँलाई अर्को कुरा भनिदिन्छु मैले, बिहान जोडिने साथीहरूलाई के चाहिँ सुविधा हुन्छ भने, जस्तो अफिस जस्तो देवेन्द्र सर हुनुहुन्छ, कति कन्भिनियन्ट हुन्छ थाहा छैन मलाई, मैले उहाँलाई जानेको भए अहिले देवेन्द्र सर जहाँ काम गर्नुहुन्छ म त्यहीँ काम गर्थेँ। देवेन्द्र सर प्रभु ब्याङ्कको हाकिम साहब हुनुहुन्छ, म पनि 15 वर्ष प्रभु ब्याङ्कमा काम गरेँ है, प्रभु ब्याङ्कमा 15 वर्ष काम गरेँ। म ब्रान्च म्यानेजर, के अरे गण्डकी प्रभु बिजनेस हेड, विभिन्न क्यापासिटीमा होइन बसेर काम गरेँ होइन। त्यसो हुँदाखेरि सरसँग आज प्रत्यक्ष भेट आज भएको र हामी फोन संवादमा थियौँ। म जागिर छोडेर सर जोइन गर्नुभएको थियो प्रभु ब्याङ्कमा, त्यसो हुँदाखेरि हामी त्यहाँ जोडिएनौँ।
अनि अर्को कुरा छ, अघि हजुर।
यसमा यो टुङ्ग्याइदिन्छु, यति सानो छ। यस्तै सरको जस्ता अरू जब होल्डर हुनुहुन्छ नि, बिहान 6 बजे 6:30 बजे यहाँ आएपछि खाना खाने चटाहरू हुन्छ नि, त्यस्तो नि हामी रेगुलर खानाको पनि व्यवस्था हुन्छ कि है। तपाईँ चिल तरिकाले पढ्ने हो कि आनन्दसँग। कोही फ्री हुनुहुन्छ नि दिनभरि यहाँ हामीसँग क्याबिन टन्नै छन्, ग्रुप बन्ने, यहाँ आउने, अभ्यास गर्ने, कुनै अर्को ओखती छैन, कुनै ओखती छैन तपाईँलाई अभ्यास गर्ने बिना है। कति साथीहरूले एलएलबी कसरी पास गर्नुभएको छ मसँग आएर सेयर गर्नुहुन्छ कि है, यो वाला पनि पास गर्ने हुन्छ नि है। है, एउटा साथी अस्ति 2-4 दिन अगाडि मलाई सेयर गर्नुभएको थियो कि होइन, त्यो पनि छ नि त।
केही टेन्सन नलिनुहोस्, त्यहाँ पनि मेहनत त छ नि, आइडिया त लाउनु पर्दैन है, यहाँ चाहिँ त्यस्तो आइडिया लाउनु पर्दैन, पास हुन्छ। अर्को सर प्लिज।
मैले
प्रेम सरले त्यहाँ अघि ह्यान्ड रेज गर्नुभएको थियो, सोध है,
हजुरले चाहिँ त्यो अघि जुन कुरा गर्नुभएको थियो, अनलाइनका स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा अफर दिनु, फिजिकलको लागि अफर छैन भन्नु,
कति अफर छ, कति अफर छ, 12,000को 10,000 है है।
त्यहाँ त अझै त्यहाँ मैले भन्न खोजेको चाहिँ भोलि यतिसम्म चाहिँ पैसा ड्रप गर्ने मान्छेलाई
ल ल यो यसमा चाहिँ मैले इन्स्ट्यान्ट डिसिजन लिएँ, मेरो टिमलाई कन्भिन्स गर्छु। तपाईँहरूले यो बुझ्नुहोस् कि म सिङ्गल छैन होइन, मैले यो त्योसम्मको चाहिँ अथोरिटी लिएर आएको थिएँ, यो अहिले मैले अप्लाई गरेँ। भोलि त्यही टाइमसम्म, भोलि 9 बजीसम्म कसैले फिजिकल क्लास डिपोजिट गर्ने भने 9,000मा हामी डन। सरको वचनलाई मैले माने, त्यो कन्भिन्स गर्छु मेरो टिमलाई। लक्ष्मी नोट गर्नु प्लिज है सर, प्लिज।
मैले दिउँसो सोधेको थिएँ होइन,
हजुर
इन्स्टलमेन्ट गर्न मिल्छ भनेर।
मिल्छ, मजाले मिल्छ, डिस्काउन्ट मिल्दैन है। है त्यो त्यही अब केही त हुनु पऱ्यो नि त है। जस्तो आज 4500 तिर्छु, मलाई त्यो फेरि 9 त्यसरी हुँदैन होइन। त्यो त्यसरी गयो भने के हुन्छ भने हजुर इन्स्टलमेन्ट जानेले 12,000 तिर्नु, तर त्यो चाहिँ दिन्छौँ हामीले। पहिले पहिले के गर्थ्यौँ भने त्यो गर्थेनौँ है। अहिले धेरै एक्सपिरियन्सहरू आउँदैन।
इन्स्टलमेन्ट हामीले चाहिँ 6,000
पायो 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 10,000 तिर्न पायो।
इन्ट्रेस्ट
त्यही भएर त हजुरलाई यो होइन 12,000मा 9,000 भनेको कति 25% घट्यो नि त होइन। हो त त्यो भने त हजुरले त त्यसलाई त आफूले अहिलेको लागि हो सर, हो हो होइन। अहिलेको त अहिले होइन होइन अहिले 10,000 छ अहिले भने नि, अघि मैले भने यो अनलाइनको के फिजिकल 10,000 9999 छ कि 10,000 पनि होइन, अझ 1 रुपियाँ कम छ कि है। हाम्रो विगत 31औँदेखिबाटै हाम्रो 12,000 नै छ सर। 8 बजीसम्म, 6:30देखि 8 बजीसम्म।
होइन, सरले सोध्नु भएको चाहिँ के भने नि, पैसा
ए
9 बजी त बैङ्कै खुल्ला हुँदैन।
अनलाइन क्युआर यी सब
इन्स्टलमेन्ट गर्ने बेलासम्म चाहिँ नि हुन्छ चाहिँ कमी गरे 9 बजे।
त्यसलाई चाहिँ।
हामीले के गरेका थियौँ पहिले पहिले के गर्थ्यौँ भने, अहिले मैले चाहिँ 9 बजीसम्म बिहान बनाएँ होइन। पहिले के भएको थियो भने मैले एक दुईपल्ट गरेको छु कि यो खालको अन the spot क्लासकै दौरानमा है 12,000 फी हुन्थ्यो। अहिले अनलाइन पेमेन्ट गर्नुहुन्छ भने 2,000 डिस्काउन्ट 10,000। एकचोटि के भएको छ 87जनाले पेमेन्ट गर्नुभएको छ कि 87ले कि 87ले विदिन त्यो क्लासको पिरियडमा होइन। किन भोलिपल्ट गऱ्यो भने चाहिँ 11,000, भोलि 9 बजीसम्म, भोलि 9 बजे पछि गऱ्यो भने 12,000 भनेर गर्दाखेरि त्यो भएको भएर किनभने त्यो त्यसलाई हामी किन हेर्नु, त्यो मान्छे कति स्मार्ट छ, कसरी आफूलाई उमा ल्याउँछ भन्ने एउटा त्यहाँबाट नै हामीले ध्यान दिया हो कि।
मैले भने त्यसपछि मैले पछि फोन गरेको हो है। मैले यो गइरहेको मकान मैले थाहा पाएको है।
ओके, अनलाइनका साथीहरू हजुरहरू बिदा हुन चाहनुहुन्छ भने थप यसमा भन्नुपर्ने कुराहरू केही छैन। हामीलाई विश्वास गर्नु, हामीसँग जोडिनु, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भोलि जोडिनेछौँ। यहाँहरूको समय शुभ रहोस्। शुभरात्रि, नमस्कार। यहाँहरूलाई म बिदा गरेँ। फिजिकलका साथमा केही कनेक्ट हुन्छु, कृपया उहाँहरू अफ गरिदिनु होला। पुनमलाई भनिदिनु लाइभ अफ गरिदिनु। Thank you.
अहिले ज्ञानपुञ्ज जस्तो ट्रेनिङ सेक्टरमा पाइनियर।
नमस्कार, म अधिवक्ता हरिप्रसाद कार्यकारी अध्यक्ष।